अन्तिममा यही देशको अड्डा अदालतले रवि लामिछानेलाई निशर्त रिहा गर्नेछ। बाघ मार्नलाई गुलेलीले हुँदैन, बन्दुकै चाहिन्छ। लोकतन्त्रका हिमायती हौँ, ठेकेदार हौँ भन्ने राजनीतिक दलका नेताहरूले हामीलाई प्रश्न उठाउने, को बीचमा जान पाइँदैन भन्ने लोकतन्त्रमा कुन माइका लाल हो आऊ, कुन माइका लालको हो यो प्रश्न? आफ्ना मुद्दा लिएर जनताको बीचमा जाँदाखेरि कुनै माइका लालहरूलाई प्रश्न गर्नु मन छ भने खुलमखुला यो व्यवस्थाको विरोधी हौँ हामी भनेर आऊ। हामी माथि अन्याय भयो, जनताका बीचमा जान्छौँ हाम्रो मुद्दा लिएर भन्न नपाउने यस्तो लोकतन्त्र हुन्छ? यो लोकतन्त्र हो, यस्तै लोकतन्त्र हो भने हामी यो लोकतन्त्रको पक्षमा छैनौँ। अदालतले आदेश गरेका विषयमा हामी नागरिकका बीचमा जान नपाउने भन्ने कस्तो लोकतन्त्र हुन्छ? यो व्यवस्थामा लोकतन्त्रमा आफ्नाहरू मुद्दा लिएर जनताका बीचमा जानेलाई उसै खिसीटिउरी गर्ने कस्ता माइकालालहरू नि? हामी माथि अन्याय भयो, त्यसकारणले हामी हाम्रो कानुनी अथवा अदालतको प्रक्रिया जारी राखेर हामी जनताको अदालतमा आएका हौँ। जनताको अदालतले 84मा हामी माथि साधिएको राजनीतिक प्रतिशोध, हामी माथि गरिएको राज्यको व्यवहार विरुद्ध जवाफ दिनेछ त्यो जनताको अदालतले। त्यसकारणले हामी जनताको अदालतमा आएका हौँ। कसैले पनि खिसीटिउरी नगरिदिनुहोस्। म पुराना राजनीतिक दल सरकारका सुण्ड मुसुण्डहरूलाई आग्रह गर्न चाहन्छु, आलोचना गर्न पाइयो, स्वच्छ आलोचना गर्न पाइयो, हाम्रो खिसीटिउरी गर्न नै पाइयो, तर यसको जवाफ हामी एक दिन दिनेछौँ, सम्भवतः 84मा दिनेछौँ। पुराना राजनीतिक दलहरूको धङधगी छ, उहाँहरूका सुण्ड मुसुण्डहरू गाउँदेखि सहरसम्म सलबलाइरहेका छन्। स्थानीय सरकारदेखि प्रदेश र सङ्घ सरकारहरू पनि उनीहरूकै कब्जामा छन्। वास्तविकता बुझ्छन्, ढिलो चाँडो यो देशको नेतृत्व हामीले गर्ने हो।
यो देशमा भ्रष्टाचार गर्ने, यो देशमा जनतालाई सधैँ यही चरम सङ्कटमा राख्ने उनीहरूको अन्त्य हुनका लागि हाम्रो उपस्थिति भएको कारणले यो डर छ, यो त्रास छ, यो थ्रेट छ। साथीहरू, यो पालै पालोसँग गर्ने आक्रमण हो। अहिले तपाईँहरूले देखिरहनु भएको छ, हामीले गरेका हरेक कार्यक्रमहरूलाई बिथल्नका लागि गरिएका प्रयासहरूले हामी अनुमान गर्न सक्छौँ कि अर्को निर्वाचनमा हामी माथि कसरी खनिनेछ।
राज्यले एउटा प्रतिशोध साधेर आदरणीय पार्टी सभापतिलाई कारागारसम्म पुर्याएको अवस्था छ पूर्वपक्षका लागि। अब यो कुरा चाहिँ जनताले महसुस गर्नुपर्छ, भएको के हो भनेर जनताले बुझ्नुपर्छ। हामी जनतालाई बुझाउने काम गरेर हिँडिरहेका छौँ, यो निरन्तर चलिरहन्छ। त्यो कसले भन्यो भन्ने कुरा अघि हजुरले आफैले भन्नुभयो होइन, प्रभाव पार्न लाग्यो भनेर कसले भन्यो भन्ने कुरा हजुरले भन्नुभयो नि। त्यस कारणले त्यो भन्नेहरूले त भन्ने त्यही नै कुरा हो। जसले भन्यो भनेर तपाईँले भन्नुभयो भर्खरै मलाई प्रश्न सोद्धा, उहाँहरूले भन्ने नै त्यही हो। रासोपाले गरेको कुनै पनि अभियान चाहिँ राष्ट्र विरुद्ध हो भनेर उहाँहरूले भन्न कहीँ छोड्नु भएको छैन। सदनदेखि सडकसम्म होइन, घर के भन्छ यो किचनदेखि चौतारासम्म सबै ठाउँमा भन्न छोड्नु भएको छैन। त्यस कारणले केही फरक पर्दैन। परिवर्तन हुनका लागि कहिलेकाहीँ अलि नयाँ किसिमको उपस्थितिको आवश्यकता पर्छ, हाम्रो उपस्थिति त्यही हो। त्यस कारणले म उहाँहरूलाई यसो चाहिँ भन्दिनँ, तपाईँहरूले भन्नुभएको कुरा गलत म भन्दिनँ। म काम गरेर र जनतालाई बुझाएर जनताबाट नै साबित गराएर छोड्छौँ कि उहाँहरूले भनेको कुरा गलत हो भनेर।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
पवित्र दोलखा, ऐतिहासिक दोलखा, धार्मिक रूपले पनि प्रसिद्ध दोलखा, त्यसैगरी पर्यटकीय कोणबाट पनि अत्यन्तै महत्त्वपूर्ण जिल्ला दोलखा र दोलखामा निरन्तर घन्टी बजाइरहनुभएका तपाईँ घन्टी मित्रहरू र सबैभन्दा ठुलो घन्टी 2084मा बजाउने अठोटका साथ उपस्थित हुनुभएका तपाईहरू सम्पूर्णलाई फेरि म तपाईँको छिमेकी जिल्लाका तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद। म तपाईहरूको छिमेकी जिल्ला सिन्धुपाल्चोकको मान्छे हुँ। तपाईहरू जुन बाटोबाट प्राय दोलखा जानुहुन्छ त्यही बाटो पार गरेर जानुहुन्छ। म सुकुटे छेउको मान्छे हुँ। सुनकोशी गाउँपालिका भन्छ, वडा नम्बर 1 सिन्धुपाल्चोक हो।
आज दोलखाको यो भव्य जमघटमा यहाँहरूबीच उपस्थित हुने मौका मिल्यो। केही कुराहरू राख्ने सन्दर्भ छ, म केही कुराहरू राख्छु। आशा छ यहाँहरूले धैर्यतापूर्वक यो कार्यक्रममा केही कुराहरू सुन्नुहुनेछ भन्ने मलाई लागेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा हामी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको समूल परिवर्तनको उद्देश्य साथ स्थापित छोटो समयमा आम नागरिकको मनमुटुमा बस्न सफल एउटा राजनीतिक दल हो। यसबारेमा मैले धेरै चर्चा परिचर्चा गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। 3 वर्ष मात्रै भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भएको, तर यो 3 वर्षका बीचमा हामीले धेरै आयामहरू पार गरेका छौँ, धेरै घुम्तीहरू पार गरेका छौँ, सुख दुःख बेहोरेका छौँ। ती सबैबाट पाठ सिकेर अझै हामी अगाडि बढ्नुपर्ने एउटा दृढ मनोबलका साथ अगाडि बढ्नुपर्ने एउटा अभिभारा हामी घन्टी मित्रहरू बीच छ। तपाईहरूलाई थाहा छ, प्रत्येक ठाउँमा हामी चुनौतीमा छौँ। पुराना राजनीतिक दलहरूको धङधगी छ, उहाँहरूका सुण्ड मुसुण्डहरू गाउँदेखि सहरसम्म सलबलाइरहेका छन्। स्थानीय सरकारदेखि प्रदेश र सङ्घ सरकारहरू पनि उनीहरूकै कब्जामा छन्। त्यस कारणले पनि अहिलेको परिस्थितिमा हामी फरक विचार बोकेर हिँड्नलाई गाह्रो छ। हो, गाउँमा एउटा वडाध्यक्षले फरक विचार राख्नेलाई सिफारिस नदेला कि भन्ने चिन्ता छ। दुई चार पैसा गाउँको कुलोलाई बाटोलाई नहाल्देला कि भन्ने चिन्ता छ। त्यस कारणले पनि हामी त्यति धेरै खुल्न सक्ने परिस्थितिमा छैनौँ। हो, यो सत्य हो एकातिर, तर नखुलिरहँदा पनि हामी कति दिन मौन बसिरहन सक्छौँ, अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ। यी दुई महत्त्वपूर्ण प्रश्नले हामीलाई निरन्तर झकझकाइरहेको छ। र हिजो तपाईहरू जो जति हुनुहुन्थ्यो दोलखामा, एकचोटि कल्पना गर्नुहोस् त, त्यो चुनाव लडिरहँदा, त्यो पार्टी सङ्गठन विस्तार गरिरहँदा केही सीमित साथीहरूबाट सुरुवात भएको थियो। आज यो उपस्थिति आफैमा त्यसका लागि जवाफ हो। मैले अक्सर धेरै ठाउँमा भन्ने गरेको छु, बिउ धेरै चाहिँदैन, बिउ थोरै भए पनि पुग्छ, तर त्यो बिउलाई राम्रोसँग उमारेर अन्त सार्न चाहिँ सक्नुपर्छ। हामी रासोपाका बिउ हौँ, हामी रासोपाका बिउ हौँ। अहिले थोरै औँला, धेरै औँला, अहिले सङ्ख्याले धेरै अर्थ राख्छ भन्ने मलाई लाग्दैन। बिउ थोरै भए पनि काफी हुन्छ, तर बिउ असल हुनुपर्छ, किरा फट्याङ्ग्रा नलागेको हुनुपर्छ, गुण पुतली नलागेको हुनुपर्छ, त्यो बिउ एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्ने हुनुपर्छ। हामी बिउ हौँ, हामी किरा फट्याङ्ग्रा गुण पुतली नलागेका बिउ हौँ। त्यस कारणले हामी थोरै औँला, धेरै औँला, जतिसुकै औँला, तर हामी एक दिन यो देश परिवर्तनको महान उद्देश्यका साथ अगाडि बढेका छौँ। हामी सफल हुन्छौँ, ढिलो चाँडो सफल हुन्छौँ। हामीलाई लाग्छ, हामी मध्ये धेरैलाई निराशा लागिसकेको छ, हामी धेरै फैलिन सकेनौँ, हामीमाथि प्रश्नहरू उठे भन्ने कोणबाट पनि धेरै साथीहरू निराश हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो निराशा अहिले आउनु ठिक हो कि होइन भन्ने म एकछिनमा आउनेछु। तर हिजो हामी जति थियौँ, दिन 2 गुणा 4 रात चौगुणा बढिरहेका छौँ, तर पनि हामी खुसी छैनौँ। किन? किन? किनकि हामी हिजो विभिन्न ठाउँबाट भेला भएका छौँ। कोही पुराना दलबाट भेला भएका छौँ, कोही नयाँ दलमा आबद्ध भएका छौँ, को कहिल्यै राजनीतिको दलको सदस्य नभएका साथीहरू पनि यो अभियानमा जम्मा भएका छन्। यसको अर्थ हामीसँग धेरै थरीका विचारहरू छन्। हामी विभिन्न दृष्टिकोण छन्, विभिन्न रायहरू छन्, विभिन्न दलबाट आएका कारण त्यही दलका शैली छन्, संस्कार छन्, धेरै चिज हामी नयाँ त हुन खोजिरहेका छौँ, तर हामीसँग धेरै चिज पुरानोको धङधङ्गी छ।
हो, त्यो धङधङीले पनि हामीलाई कतै न कतै डिस्टर्ब गरिरहेको छ। हामी रफ्तारमा दौडिन त खोज्छौँ, तर पुराना धङधङीले, पुराना नाता सम्बन्धले, पुराना इष्टमित्रहरूले, पुराना दलका साथीभाइहरूले पनि प्रश्न सोध्छन्, के हो त तिमीहरूका पारा, खोइ त देखियो त भन्छन्। अनि साँच्ची हामीलाई हो कि क्या हो भन्ने लाग्छ। होइन, प्रत्येक जो नयाँ शक्तिका रूपमा आउँछ पुराना शक्तिहरूले त्यसलाई त्यसै गरी दबाउन खोज्छ। हामी यदि पुराना शक्ति हुन्थ्यौँ र नयाँ कोही आउन चाहन्थ्यो भने पनि हामीले नै त्यही गर्थ्यौँ। यो स्वाभाविक समाजको गति हो। यो गतिलाई हामीले चिन्नुपर्छ। सबैभन्दा पहिला समाज हामीले चाहे जस्तो छिटो अगाडि बढ्दैन, मान्छेहरूले हामीले चाहे जस्तो छिटो कुरा बुझ्दैनन्। यसको अर्थ यो होइन कि कहिल्यै बुझ्दैनन्। मानिसहरूलाई हामीले कुरा बुझाउँछौँ, जहिले जति छिटो बुझाउँछौँ त्यति नै समाज छिटो अगाडि बढ्छ। यस अर्थमा हाम्रो दायित्व बढी छ। हामी अक्सर जनताहरू भेडा छन् बुझ्दैनन् भनेर हामी जनतालाई एउटा आक्षेप लगाइदिन्छौँ अक्सर। होइन, जनताहरू कहिल्यै पनि अबुझ छैनन्, जनताहरू सबभन्दा बुझ्ने छन्। त्यही बुझ्ने भएका कारण यो देशमा राजनीतिक परिवर्तनहरू भयो, यो देशमा नयाँ राजनीतिक शक्ति 3 वर्षमा यत्रो भयो। जनताहरू नबुझ्ने हुन्थे भने हुन्थ्यो? हुँदैन थियो। जनताहरू बुझ्ने छन्, तर तिनलाई हामीले कति छिटो हाम्रो कुरा बुझाउँछौँ त्यति नै छिटो यो अभियान अगाडि बढ्छ। त्यसकारणले हामीले अहिले बुझ्न पर्ने कुरा, यो परिवर्तनको हाम्रो सोच र दृष्टिकोण आम नागरिकलाई कति छिटो बुझाउन सक्छौँ र त्यो छिटो बुझाउन मैले के भूमिका खेल्न सक्छु भन्ने कोणबाट हामी आफैले मम भन्यौँ भने यो परिवर्तन छिटो हुन सक्छ। किनकि आम नागरिक यतिखेर तपाईँलाई थाहा छ, आम नागरिक हामीलाई खोजिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई खोजिरहेका छन्, यसका नेता कार्यकर्ता सदस्यहरू हामी बिचमा आइदिउन् भनेर खोजिरहेका छन्, हाम्रा उनीहरूका कुरा बुझाइदिउन् भनेर खोजिरहेका छौँ। तर हामी उनीहरूको बिचमा जान प्रभावकारी रूपमा सकिरहेका छैनौँ। अहिलेको मूल समस्या यही हो। तपाईँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको एक तहको जिम्मेवार र नेता कार्यकर्ता सदस्य छौँ। अब हामीलाई राजनीतिक प्रतिशोध के हो भनेर बुझाइरहनु पर्दैन। हामी सबैले सभापतिमाथि किन राजनीतिक प्रतिशोध साधियो, त्यसका आधार र कारण के के छौँ भनेर घन्टौँ बहस गर्न सक्छौँ। त्यस कारणले मेरो आग्रह छ, अब हामीले बुझेका कुरा आम नागरिक बीच पुर्याउने दायित्व चाहिँ हाम्रो हो। आम नागरिकलाई बुझाउने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ता शुभेच्छुक सबैको हो। त्यस कारणले हामी जानुपर्ने चाहिँ आम नागरिकका बीचमा हो। आम नागरिकलाई बोलाएर कोही पनि आउनेवाला हुनुहुन्न, किनकि उहाँहरूको आफ्नै बाध्यता छ, आफ्नै सीमा छ, आफ्नै चुनौतीहरू छन्। त्यस कारणले हामी सबैभन्दा महत्त्वपूर्ण कुरा आम नागरिकका बीचमा पुग्नुपर्छ। उहाँहरूले खोजिरहनु भएको छ, तर हामी कता अल्मलिएका छौँ, कता अल्मलिएका छौँ, खोज्दा पनि हामी जान सकेका छैनौँ। जब खोज्दा पनि मान्छे उपलब्ध हुँदैन, तब खोजिरहने मान्छेले सधैँ हामीलाई खोजिरहँदैन। हामी पुगेनौँ भने अर्को कोही न कोही पुग्छ, अर्को पुगेर गलतै सन्देश देला, दिन्छ दिन्छ, उसले हाम्रै विरुद्ध भ्रम लिएर जाला, जान्छ जान्छ। जब हाम्रै विरुद्ध भ्रम लिएर अगाडि अरू कोही पुग्छ भने त्यो मान्छे त्यही भ्रममा कैद हुन्छ, त्यही भ्रमलाई सत्य भनेर स्वीकार्छ। त्यस कारणले हामी विरुद्ध जे जे भ्रमहरू अहिले फैलाइँदैछ त्यसलाई चिर्न पर्ने महत्त्वपूर्ण दायित्व हामी बिचमा छ। पार्टीका म केही कुराहरू गर्छु अनि अन्तिममा हस्ताक्षर अभियान बारेमा कुरा गर्छु। हामी विभिन्न पार्टीबाट आएका छौँ, कोही कुनै पार्टीबाट नै आएका छैनौँ, स्वतन्त्र रूपमा यो अभियानमा जोडिएका छौँ। हामीलाई लाग्छ हिजो जुन मञ्चमा थियो त्यही मञ्च सही थियो भन्ने लाग्छ र आज हामी नयाँ मञ्चमा जम्मा हुँदा पनि त्यही ठिक भनिरहेका छौँ व्यक्त अव्यक्त रूपमा। यो पार्टी हामी यसो गर्थ्यौँ, यहाँ पनि यसो गर्नुपर्छ भन्ने कुरा गर्छौँ। यो पार्टीमा रहँदा यस्तो हुन्थ्यो, यहाँ पनि यस्तो गर्नुपर्छ भन्ने कुराले काहीँ न काहीँ घर गरेको छ हामीलाई। त्यसले पनि हामीलाई सामूहिक रूपमा अगाडि बढ्न दिइरहेको छैन। त्यसकारणले हिजोका आग्रह, पूर्वाग्रह र हिजोका विरासतहरूलाई हामीले चटक्कै भुलेर नयाँ बाटोमा, नयाँ स्पिरिटका साथ, नयाँ शैलीका साथ, नयाँ योजना र नयाँ कार्यशैलीका साथ अगाडि बढ्नुपर्छ। हिजो म यसरी हिँडेको थिएँ, आज यसरी नै हिँड्छु भन्न खोज्यौँ भने हामी काहीँ पनि पुग्दैनौँ। तपाईँहरूलाई थाहा छ, यो देशमा राणा शासन विरुद्ध आन्दोलन गर्ने आज प्रजा परिषद भन्ने दल छ? प्रजा परिषद भन्ने दल छैन, जसले राणा शासन विरुद्ध आन्दोलनको सुरुवात गरेको थियो। हो, हामी प्रजा परिषद हुनु हुँदैन। हामी प्रजा परिषद नहुनका लागि के गर्नुपर्छ? आम नागरिकले जे चाहेका छन् त्यही गर्नुपर्छ। आम नागरिकले आफ्नो मुद्दा कसरी उठाइदियोस् भन्ने चाहेका छन्। आम नागरिकले उनीहरूका मुद्दामा हाम्रो धारणा के खोजिरहेका छन्, उनीहरूको विचार के हो, दृष्टिकोण के हो भनेर हामीले पछ्याउन सकेनौँ र उनीहरूका आम नागरिकका मुद्दाहरूलाई एकाकार रूपमा ढङ्गले अगाडि बढाउन सकेनौँ भने हामी अन्तत्वगत त्यही प्रजा परिषद हुन सक्छौँ। त्यस कारणले हामीले उठाउनु पर्ने नागरिकका मुद्दा, राष्ट्रका मुद्दा, यिनै महत्त्वपूर्ण मुद्दाहरूलाई लिएर आम नागरिकका बीचमा हामी पुग्न सकेनौँ भने ढिलो चाँडो हामी फेरि समाप्त हुन्छौँ। जुन उद्देश्यमा हामी पुराना दलहरूलाई पाखा लगाएर हामी आमूल परिवर्तनको जग बसाल्छौँ भनेर अगाडि बढेका छौँ, यही कार्यशैली, यही सोच, यही व्यवहारले हामीलाई अगाडि बढाउन सक्दैन मित्र घन्टी मित्रगणहरू। त्यसैले हामीले आमूल सुधार सबैभन्दा पहिला आफूबाट सुरु गर्नुपर्छ। हिजोको बाटाहरू गलत भएका कारण हामीले त्यो बाटो छोडेका हौँ। हिजो हामी कुन दलमा थियौँ भन्ने कुरा महत्त्वपूर्ण होइन। कुरा नमिल्दा, मन नमिल्दा लोग्नेले श्रीमती, श्रीमतीले लोग्ने छोड्छ। यो पार्टी भन्ने चिज अस्थायी हो। हिजो को कहाँ थियो भन्ने कुरा धेरै महत्त्वपूर्ण होइन, आज कहाँ छु र के गरिरहेको छु भन्ने कुरा महत्त्वपूर्ण हो। त्यस कारणले हिजोको विरासतबाट डराउनु पर्दैन। हिजो म फलानु ठाउँमा थिएँ भनेका कारणले आज मन भारी पार्नु पर्दैन। आज हामी जहाँ छौँ सही ठाउँमा छौँ। यो ठाउँ गलत रहेछ भने, यो ठाउँ गलत रहेछ भने भोलि हामी यो गलतबाट पनि परिवर्तन गर्न सक्छौँ। तर हामीले हिजो गलत छ भन्ने जान्दा जान्दै पनि हिजोका दलहरू परिवर्तन गर्न नसकेका कारण, खराब हुन् भन्दा भन्दै, बुझ्दा बुझ्दै, जान्दा जान्दै त्यो बाटो हामी हिँड्न छोडेका भए यो देश यति यति तन्नम हुने थिएन। पटक पटक पुरानै दलहरूलाई जसले खराब गरिरहे भन्ने जान्दा जान्दै उनीहरूलाई हामीले किन मत दिइरह्यौँ हो? त्यस कारणले पनि उनीहरूले हाम्रो टाउकोमा टेके, आम नागरिकहरूको टाउकामा टेके, उनीहरूले हामीप्रति विश्वासघात गरे। भोलि त्यही परिस्थिति आयो भने यी दलहरू भनेको अस्थायी चिज हुन्। दलहरू परिवर्तन हुन सक्छन्, विचारहरू परिवर्तन हुन सक्छन्, तर आफू हिँडेको बाटो सही छ भन्ने लाग्छ भने हामी विचलित हुनु हुँदैन, कहिल्यै पनि हुँदैन, आज पनि हुनु हुँदैन। हामी 3 वर्ष मात्रै पुगेको छौँ, तर हामीलाई निराशा लागिसक्यो। हामी मान्छे थोरै भयौँ, हामी धेरै हुन सकेनौँ, हामीले नागरिकहरूलाई या जनताहरूलाई कुरा बुझाउन सकेनौँ भनेर हामी भित्रभित्रै छटपटिसकेका छौँ। तर त्यो बेला भएको छैन, त्यो बेला भएको छैन। मात्रै 3 वर्षमा, 3 वर्षमा कोही पनि दौडिन सक्दैन। भर्खर जन्मेको बच्चा 3 वर्षमा दौडिन सक्छ? सक्दैन। ऊ हिँड्छ टुकु टुकु, हामी हिँडिरहेका छौँ टुकु टुकु। यहाँ हामीले 80-75 वर्षका दलहरूसँग प्रतिस्पर्धा गर्नु परेको छ। मात्रै 3 वर्षमा 80 वर्षको जस्तो वृद्ध दलहरूसँग प्रतिस्पर्धा गर्न सजिलो छैन। त्यसमाथि समाजमा उनीहरूकै दबदबा छ, उनीहरूकै दबदबा रहेका कारणले पनि हामीलाई उनीहरूसँग प्रतिस्पर्धा गर्न गाह्रो छ। तर हामीले उनीहरूसँग प्रतिस्पर्धा गर्नका लागि हामी पहिला प्रतिस्पर्धी हुनु पर्यो। हामीले हाम्रो विचारलाई आम नागरिकका बीचमा, जनताका बीचमा पुर्याउनु पर्यो। हामीले देश कसरी परिवर्तन गर्न खोजेका हौँ भन्ने कुरा नागरिकलाई बताउन सक्नु पर्यो। जब जनताले वास्तविकता बुझ्छन्, ढिलो चाँडो यो देशको नेतृत्व हामीले गर्ने हो, ढिलो चाँडो यो देशको नेतृत्व हामीले गर्ने हो। धेरैलाई लाग्छ यिनीहरूले के गर्छन् भनेर, के गर्छन् गर्दैनन्, यही हलको उपस्थिति हेर, यही हलको उपस्थिति हेर, के गर्छन् गर्दैनन्। यी सबै मूर्खहरू होइनन्, यी सबै कुनै दलमा आबद्ध हुन नपाएर, पार्टी नपाएर या एकीकृत हुन आएका होइनन्, कोही पनि होइनन्। यो देश बनाउनुपर्छ भनेर आएका हुन्। तर हाम्रो उद्देश्य, महान उद्देश्यमा धेरैलाई पत्यार लागिरहेको छैन, ताकि यिनीहरू भर्खर आएका छन्, चुरीफुरी गर्छन्, यिनीहरूको स्थिति नै यही हो भन्ने लागिरहेको होला। ठिक छ, आलोचना गर्न पाइयो, स्वच्छ आलोचना गर्न पाइयो, हाम्रो खिसीटिउरी गर्न नै पाइयो, तर यसको जवाफ हामी एक दिन दिनेछौँ, सम्भवतः 84मा दिनेछौँ।
84मा यसको एकमुष्ट जवाफ हामी दिनेछौँ। यसको अर्थ यो जवाफ दिनेछु भनेर म यहाँ बोलिरहँदा मैले व्यक्तिगत रूपमा जवाफ दिने होइन, पार्टीले जवाफ दिने हो। हामी घन्टी मित्रहरूले एकजुट भएर जवाफ दिने हो। त्यो दिन आजबाट होइन, 3 वर्ष अगाडिबाट सुरु भएको छ। त्यो 3 वर्ष अगाडिबाट सुरु भएको दिन क्रमशः हामी बिच नजिक आइरहेको छ, हामी अगाडि बढिरहेका छौँ। यो दोलखाको उपस्थिति, भव्य उपस्थिति, यो सैलुङका सयथुमकाहरूको उपस्थिति, त्यसै गरी दोलखा भीमसेनको आशीर्वाद, सबैले हामीलाई दोलखामा यो घन्टीको झन्डा दोलखामा झुक्ने छैन भन्ने विश्वास यो उपस्थितिबाट प्रमाणित भएको छ। म तपाईहरूलाई फेरि आग्रह गर्छु, हामीले जित्नका लागि सबैभन्दा पहिला हामी बलियो हुनुपर्छ। बाघ मार्नलाई गुलेली लिएर गएर हुँदैन, बन्दुकै चाहिन्छ। बाघ मार्नलाई गुलेलीले हुँदैन, बन्दुकै चाहिन्छ। त्यसकारणले हामीले बन्दोबस्ती गर्नुपर्ने कुरा गुलेलीको होइन, बन्दुकको। हामी पुराना दलहरूसँग लडिरहेका छौँ, उनीहरूको विचार विरुद्ध लडिरहेका छौँ, उनीहरूको कार्यशैली विरुद्ध लडिरहेका छौँ। यो गाह्रो पनि काम छ। त्यसकारणले हामी अब गुलेली बोकेर हिँडेर हुँदैन, अब हामीले बन्दुकै बोक्नुपर्छ। मेरो अर्थ यो होइन कि बन्दुक भनेको गोली हान्ने बन्दुक बोक्नुपर्छ भन्न खोजेको होइन। विचारले, व्यवहारले, दृष्टिकोणले हामी सशक्त हुनुपर्छ, जुझारू हुनुपर्छ, एकताबद्ध हुनुपर्छ भन्न खोजेको हो। त्यसकारणले आज हामीमा छिटफुट प्रश्नहरू उठेका छन्, तपाईँहरू बिचमै पनि प्रश्न उठेछ। कतिलाई लाग्छ पार्टीमा लागेकै 3 वर्ष भइसकेको मैले केही पाइनँ, जिम्मेवारी पाइनँ, म चाहिँ भविष्यको उम्मेदवार हो कि होइन भन्ने चिन्ता कतिलाई लागिसकेको छ। मम भन्नुहोस्, लागेकोले नि मम भन्नुहोस्, नलागेकोले नि मम भन्नुहोस्। हो, काम गर्नलाई जिम्मेवारीका लागि उपयुक्त ठाउँ चाहिन्छ। यसको अर्थ यो होइन कि मभन्दा बाहेक जान्ने सुन्ने कोही पनि छैन। भोलि तपाईँलाई टिकट कतिखेर चाहिन्छ थाहा छ? म भनिदिन्छु, जित्ने बेलामा मात्रै चाहिन्छ तपाईँलाई टिकट। हार्दाखेरि कसैलाई टिकट चाहिँदैन। हार्ने टिकट कसैलाई चाहिन्छ? चाहिँदैन। जित्दाखेरि चाहिँ म हुँ, हार्दाखेरि चाहिँ फलानु हुँ भन्ने परिस्थिति आयो भने यो घन्टी चिन्ह, यो झन्डा कहाँ झुक्छ? ठाडो हुन्छ? हुँदैन। त्यसकारणले जो जित्छ त्यसका लागि टिकट प्राप्त हुनका लागि त हामी एकताबद्ध हुनु पर्यो, पार्टी बनाउनु पर्यो। पार्टी बनाउँदाखेरि मात्रै हामी सबैले जित्ने हो। पार्टी बनेन भने, हाम्रा सङ्गठनहरू बनेनन् भने कसैले काहीँ जित्नेवाला छैन। त्यसकारणले व्यक्ति जित्ने हो कि पार्टी जित्ने हो, आज हामीले निर्धारण गर्नुपर्ने महत्त्वपूर्ण विषय यो हो। हामी पार्टी जित्नुपर्छ, देश जित्नुपर्छ। पार्टी र देशले जित्यो भने त्यहाँ रहेका सबै व्यक्तिले एकैचोटि जित्छन् भन्नेमा विश्वास गर्छौँ, होइन र? हो। त्यसकारणले हामीले पार्टीलाई एकताबद्ध बनाऊ, पार्टीलाई दृढ बनाऊ, सुदृढ बनाऊ। हामी विरुद्ध विभिन्न प्रचारहरू छन्, कुप्रचारहरू छन्। त्यो चिर्दाखेरि हामीलाई लाग्छ अहिले हाम्रो नेता कसैको विरुद्ध अथवा दोलखाकै कोही नेताका विरुद्ध कसैले कुरा काट्यो भने ठिक्क परेछ, त्यो जान्ने हुन्थ्यो नि भन्छौँ। हाम्रै नेताको के ठिक्क परेछ, त्यो जान्ने हुन्थ्यो नि भन्छौँ। हामीलाई थाहा छैन, त्यसले त्यो व्यक्तिलाई मात्रै होइन यो अभियानमाथि माथि प्रश्न उठाइरहेको छ भन्ने कुरा हामी ख्याल गर्दैनौँ। कसैले कसैको कुरा काट्यो, हाम्रै नेताको कुरा काट्यो भने पनि हामी उसलाई खुच्चिङ यो धेर जान्ने भएको थियो, ठिक्कै परेछ भन्ने रूपमा कोड गर्छौँ। होइन, हामीले यो अभियानलाई एकताबद्ध गरेर अगाडि बढाउँदा, हामीले हाम्रो पार्टीलाई एकताबद्ध गरेर अगाडि बढाउने परिप्रेक्ष्यमा हामी सबै एउटै पार्टीका सदस्य हौँ। सबै एउटै पार्टीका सदस्य हुँदा एउटा पार्टी डुब्यो भने हामी सबै डुब्ने हौँ, कोही उम्किने होइन, कोही उत्रिने होइन। त्यसकारणले यो पार्टी डुब्दाखेरि सबै डुब्ने भएका कारणले डुब्ने काममा हामी कोही पनि अग्रसर नहौँ भन्ने मेरो एउटा आग्रह छ। हामी उत्रिँदाखेरि सबै उत्रिने परिस्थिति निर्माण गर्न विशेष त यो दोलखाको यो सभा, यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। मैले अघि पनि भने, हामी भर्खर भर्खर जन्मेका छौँ, हामी सिक्दै पनि छौँ, त्यसलाई लिपिबद्ध गरेका छौँ।
ती विधि र पद्धतिभित्र रहेर हाम्रा अभियानहरूलाई, हाम्रा विचारहरूलाई, हाम्रो दृष्टिकोणहरूलाई अगाडि राख्नुपर्छ भन्ने मेरो सम्पूर्ण महानुभावहरूलाई आग्रह छ। त्यसै गरी हामी पार्टी त बनाइरहेका छौँ, तर हामी कस्तो पार्टी बनाइरहेका छौँ भन्ने आफ्नो कोणबाट पनि मूल्याङ्कन गर्नुपर्छ। हाम्रो पार्टीमा के कस्ता मानिसहरू अटाएका छन्, हाम्रो पार्टी यो देशको चित्र अनुसार छ कि छैन। हाम्रै पार्टी भनेको मैले वडा वडादेखि पालिका, पालिका जिल्ला सबै भनेको, मैले केन्द्रको मात्रै कुरा गरेको होइन। पार्टीको समग्र चित्र, देशको समग्र चित्र पार्टीमा अट्छ कि अट्दैन, त्यहाँ महिला, दलित, जनजाति, आदिवासी सबैको प्रतिनिधित्व छ कि छैन, त्यहाँ हामी खसारिएको मात्रै बाहुल्य छ कि छैन। दोलखामा पार्टी विकासको कुरा गरिरहँदा त्यहाँको अल्पसङ्ख्यक थामी समुदायहरू हाम्रो पार्टीमा छन् कि छैनन्, उहाँहरूलाई स्थान दिएको छ कि छैन भन्ने कुराले नै महत्त्वपूर्ण भूमिका राख्छ। दोलखाका थामी समुदायले पनि यो पार्टीमा आफ्नो नेताहरू छन् भन्ने महसुस गर्न सक्नुपर्छ। सिन्धुपाल्चोकको पहरी समुदायले पनि देख्नुपर्छ कि यो पार्टीमा पहरीका नेता छन्, त्यस कारणले यो पार्टी मेरो हो भन्न सक्ने परिस्थिति बनाउनुपर्छ। नत्र खसारिए दुई चारजना टाठा पाठाले पार्टीको नेतृत्व गर्ने, अरू पछि परिरहने परिस्थिति अरू पार्टीमा जस्तो छ हाम्रो पार्टीमा त्यही परिस्थिति बन्यो भने यो देशमा यो सबैको पार्टी बन्न सक्दैन। त्यसकारणले हामीले तल्लो तहदेखि, वडादेखि नै सीमान्तकृत समुदायको प्रतिनिधित्व पार्टीमा कसरी गर्ने, कसरी बढाउने, महिला, आदिवासी, जनजातिहरूको प्रतिनिधित्व कसरी बढाउने, आम युवाहरूको प्रतिनिधित्व कसरी बढाउने, युवाहरूको पार्टीमा प्रतिनिधित्व कति छ भन्ने कुरादेखि किसानहरूको प्रतिनिधित्व कति छ, मजदुर वर्गको प्रतिनिधित्व कति छ, समाजमा भएका सबै पेसाकर्मीहरूको प्रतिनिधित्व पार्टीमा छ कि छैन भन्ने कोणबाट पनि हामीले अहिलेदेखि विचार गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। त्यसकारणले मेरो केही आग्रह छ कि यो पार्टी 84 सम्मका लागि मात्रै होइन, हामीले मिसन 84 त 84मा दुई तिहाई सहित कब्जा गर्नुपर्छ, दुई तिहाई सहित मत ल्याउनुपर्छ भनेर मिसन 84 भनेका हौँ। यसको अर्थ 84 पछि 89मा हामी चुनाव नलड्ने भनेका हौँ र होइनौँ। यो पार्टी त वर्षौँ वर्षका लागि स्थापित भएको हो। त्यसकारणले हामीले क्षणिक रूपमा आजको भोलिको सन्दर्भ मात्र हेरेर हुँदैन, हामीले पचासौँ वर्ष पछाडिका कुराहरूलाई समेट्नुपर्छ, ख्याल गर्नुपर्छ। त्यसकारणले हामीले हाम्रो तहबाट, केन्द्रले के गर्छ, प्रदेशले के गर्छ होइन, हामीले हाम्रो तर्फबाट पार्टीलाई बलियो बनाउन के गर्न सक्छौँ, हामीले हाम्रो पार्टीलाई समावेशी बनाउन के गर्न सक्छौँ। अदालत पनि, प्रहरी पनि, प्रशासन पनि, सरकार पनि, राज्य पनि सबै जनताको अदालतमा उभिनुपर्छ। अदालत पनि उभिएको छ। यसको अर्थ यो होइन कि अदालतले आदेश गरेका विषयमा हामी नागरिकका बीचमा जान नपाउने भन्ने कस्तो लोकतन्त्र हुन्छ? हामीमाथि राजनीतिक प्रतिशोध साध्यो राज्यले, हामीमाथि अन्याय भयो, सरकारले अन्याय गर्यो भनेर नागरिकको बीचमा जाँदाखेरि लोकतन्त्रका हिमायती हौँ, ठेकेदार हौँ भन्ने राजनीतिक दलका नेताहरूले हामीलाई प्रश्न उठाउने, एउटा राजनीतिक दल आफ्नो मुद्दा लिएर जनताको बीचमा जान पाइँदैन भन्ने लोकतन्त्रमा कुन माइका लाल हो आऊ, कुन माइका लालको हो यो प्रश्न? हामी माथि अन्याय भयो, जनताका बीचमा जान्छौँ हाम्रो मुद्दा लिएर भन्न नपाउने, यस्तो लोकतन्त्र हुन्छ? यो लोकतन्त्र हो, यस्तै लोकतन्त्र हो भने हामी यो लोकतन्त्रको पक्षमा छैनौँ। आफ्ना मुद्दा लिएर जनताको बीचमा जाँदाखेरि कुनै माइका लालहरूलाई प्रश्न गर्नु मन छ भने खुलमखुला यो व्यवस्थाको विरोधी हौँ हामी भनेर आऊ, होइन यही व्यवस्था भित्रका हौँ भन्ने तिनीहरूलाई लाग्छ भने यो व्यवस्थामा, लोकतन्त्रमा आफ्नाहरू मुद्दा लिएर जनताका बीचमा जानेलाई उसै खिसीटिउरी गर्ने कस्ता माइका लालहरू नि जनताका बीचमा जान नपाउने भन्ने हुन्छ। हामी माथि अन्याय भयो, त्यसकारणले हामी हाम्रो कानुनी अथवा अदालतको प्रक्रिया जारी राखेर हामी जनताको अदालतमा आएका हौँ। यो जनताको अदालतले आजको आज सरकारी अड्डाको अदालतको जस्तो, सरकारी अड्डा अदालतको जस्तो फैसला नदेला आजको भोलि, तर अन्तिममा फैसला दिने त जनताकै अदालतले हो। त्यो अदालतले, जनताको अदालतले 84मा हामी माथि साधिएको राजनीतिक प्रतिशोध, हामीमाथि गरिएको राज्यको व्यवहार विरुद्ध जवाफ दिनेछ यो जनताको अदालतले। त्यसकारणले हामी जनताको अदालतमा आएका हौँ। त्यसकारण लोकतन्त्रमा आफ्ना मुद्दाहरू लिएर, आफूमाथि भएका अन्यायहरू लिएर जनताको बीचमा जानुलाई कसैले पनि खिसीठ्युरी नगरिदिनुहोस्। म पुराना राजनीतिक दल सरकारका सुण्डभुसुण्डहरूलाई आग्रह गर्न चाहन्छु, यदि वास्तविक लोकतन्त्र तपाईहरूले चाहनु भएको हो भने हर मुद्दा लिएर हर कोही, हामी मात्रै भन्दैनौँ, जो कोही पनि जनताको बीच जान पाउनुपर्छ। जनताको बीच जाँदाखेरि लोकतन्त्रमा प्रश्न गरिन्छ भने, उठाइन्छ भने यो लोकतन्त्र होइन, यो लुटतन्त्र हो, लुटतन्त्र। अर्को आग्रह छ मेरो, यो अभियान चलिरहँदा विभिन्न भ्रमहरू छरिएको छ। रवि लामिछानेलाई उहाँले केही दोषै नगरेको भए किन अदालतले चाहिँ थुनामा पठायो भनेर पनि प्रश्न गर्छ। हो, जुन कुरा खराब कोणबाट सुरु भएको छ, जुन कुरा बदनियतपूर्ण रूपमा सुरु भएको छ, त्यसले दिने परिणाम यस्तै हुन्छ, यस्तै हुन्छ। जो मुहान नै धमिलो छ भने धारामा मात्रै पानी सङ्लो आउँदैन। हाम्रो समग्र व्यवस्था, व्यवस्थाभित्रको अवस्था र व्यवस्थालाई सञ्चालन गर्नेहरूको नियत बदनियत नै कालो छ भने त्यसबाट आउने रिजल्ट पनि कालै हो। केही नगर्दा पनि झुट्टा मुद्दा लगाइन्छ भने त्यसबाट आउने परिणाम पनि त्यस्तै आउँछ। अहिले आयो, ठिक छ, यसबाट हामी आत्तिनुपर्ने, यसबाट निराश हुनुपर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्वलाई थुनियो भनेर निराश हुनुपर्ने परिस्थिति हामीसँग छैन। किनकि नबिराउनु डराउनु, दुई चार दिन थुन्छन्, थुनुन्, केही छैन, तर अन्तिममा यही देशको अड्डा अदालतले रवि लामिछानेलाई निशर्त रिहा गर्नेछ, निशर्त रिहा गर्नेछ। किनकि सत्य केही दिन ढाकछोप गर्न सकिन्छ, सधैँ सकिँदैन। कुनै दिन प्रपञ्चले सत्य छोप्न सकिएला, तर सधैँ सकिँदैन। त्यो दिन छिट्टै आउनेछ, त्यो छिट्टै आउने दिन हाम्रो हुनेछ, हामी जित्नेछौँ त्यो दिन। त्यसकारणले मेरो आग्रह छ, रवि लामिछानेमाथि भएको एउटा राजनीतिक प्रतिशोध, त्यसकारण उत्पन्न परिस्थिति, वडा कमिटीहरू जस्तो गाउँपालिका कमिटी, जिल्ला, प्रदेश र केन्द्रीय कमिटीहरूको जिम्मेवारी बढेको छ। नवभित्रिनुभएका मित्रहरूलाई, यो पार्टीमा प्रवेश गर्नुभएका मित्रहरूलाई देश परिवर्तनको महान अभियानमा म पनि सँगै छु भनेर आउनुभएका, भर्खरै प्रवेश गर्दै गर्नुभएका मित्रहरूलाई हामीले कुन व्यवहार गर्छौँ भन्ने कुराले हाम्रो दीर्घकालीन पार्टीको दीर्घकालीन बाटो निर्धारण गर्छ। त्यसकारणले अहिले आउनुभएका साथीहरूलाई पार्टीको नीति विचार योजनाबारे बुझाउनु पर्ने दायित्व पनि तपाईँ हामीसँग सामूहिक रूपमा छ। त्यसकारणले नयाँ आउने चाहिँ पुरानो, हामी सुरुमा लाग्ने चाहिँ नयाँ भन्ने जुन मनोविज्ञानले काम गरिरहेको हुन्छ, भर्खरै आउने नजान्नेहरू हुन्, यिनीहरू भर्खरै पार्टीमा आएका हुन् भन्ने कोणबाट हामीले आजैबाट कित्ता काट गर्न थाल्यौँ भने, हामी पुरानो सबभन्दा अगाडि लाग्ने चाहिँ वरिष्ठ हौँ भनेर त्यो कित्ता काट गर्न थाल्यौँ भने यो पार्टी पार्टी बन्दैन। त्यसकारणले नयाँ पुरानो सबै एक हौँ, नयाँ पुरानोमा सबैको विचार एउटै बनाउन भूमिका खेलौँ। यो पार्टीमा आजै कित्ता काट गर्ने, भोलि नै कित्ता काट गर्ने, नयाँहरू भर्खरै आएका हुन्, यिनलाई के थाहा छ भन्ने, पुरानो हामी त हामी नै हुने, हामीलाई कसले चलाउने भन्ने परिस्थिति बन्यो भने पनि यो पार्टी अगाडि बढ्न सक्दैन, हामी उद्देश्यमा पुग्न सक्दैनौँ। त्यसकारणले मेरो आग्रह फेरि पनि आग्रह छ, यो पार्टी बन्दाखेरि देशले जित्ने हो, हामीले जित्ने हो, सबैले जित्ने हो, जनताले जित्ने हो। पार्टी बनेन भने एउटा व्यक्तिले जितेर केही हुँदो रहेनछ। हामीले देख्यौँ यी बहुदल आएपछिका वर्षहरू गन्नु, 36 वर्षमा त केही मान्छेहरू मोटाए नि, तर देश मोटाएन भन्ने चिन्ता हो नि हामीलाई। देश सुदृढ भएन भन्ने चिन्ताले हामी हुटहुटीले नयाँ पार्टीमा सङ्गठित भएका हामी फेरि पुरानै मानसिकतामा गयौँ भने हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मेरो अत्यन्तै आग्रह छ। र त्यो आग्रहलाई यहाँहरूले नयाँ पुराना सबै एक हौँ, नयाँ पुराना हामी सबै एक भएर यो पार्टीलाई अगाडि बढाउँछौँ। यो पार्टी सुदृढ हुँदा हाम्रा मुद्दा सुदृढ हुन्छ, जनताका मुद्दा सुदृढ हुन्छ। देशले जित्छ भनेर जब हामीले आफैलाई विश्वास गर्छौँ तब मात्रै हामी सफल हुन्छौँ, नत्र व्यक्ति दौडेर कहीँ पुगिँदैन। व्यक्ति दौडिन त म्याराथोनमा मात्रै हो उसले दौडेर जित्ने। देशैले जित्नका लागि हामी सबै दौडिनुपर्छ, एउटै लयमा दौडिनुपर्छ, एउटै उद्देश्य लिएर दौडिनुपर्छ। त्यस कारणले हामी कठिन काममा छौँ। हामीलाई लागिरहेको छ मान्छे आइरहेका छन्, सदस्य बढिरहेका छन्, ए त्यो गजबै भइरहेको छ भन्ने लाग्न सक्छ, तर हामीले उद्देश्य सही लिएनौँ, बाटो सही हिँडेनौँ भने जतिसुकै मान्छे आए पनि हामी कहीँ पुग्दैनौँ। त्यसकारणले यो बाटो सही बनाउने काममा अगुवा साथीहरूले निर्णायक भूमिका खेल्नुपर्छ र पछि आउने साथीहरूलाई यो बाटो सही हो भनेर देखाउन सक्नुपर्छ। अनि मात्रै हामी सही बाटोमा सही गन्तव्यमा पुग्न सक्छौँ भन्ने मेरो आग्रह छ। अन्तिममा राष्ट्रिय स्वतन्त्र पार्टी आम नागरिकका बीचमा पुग्नुपर्नेछ र आम नागरिकमा तपाईँ हामी पुग्दा मात्रै पार्टी पुग्ने हो। पार्टी त्यस्तो अमूर्त चिज होइन आफै कसको बीचमा पुग्ने। पार्टी पुग्ने भनेको पार्टीका नेता कार्यकर्ता सदस्यहरू पुग्ने हो। पार्टी आफै कहीँ पुग्दैन, पार्टी आफैले केही गर्दैन, गर्छ र गर्दैन। यसमा सङ्गठित हुनुहुने नेता कार्यकर्ता सदस्य शुभेच्छुकहरूले नै हो आम नागरिकमा पुग्नुपर्ने, आम नागरिकलाई आफ्नो विचार दिनुपर्ने, आफ्नो दृष्टिकोण बुझाउनु पर्ने। त्यस अर्थमा म आग्रह गर्छु, पार्टी आफै पार्टीले केही गर्दैन, पार्टीका सदस्यहरूले गर्नुपर्ने हो। त्यस कारणले आम नागरिकको बीचमा पुग्न हामी सबैको एकता आवश्यक छ, हामी सबैको दृढता आवश्यक छ, हामी सबैको सामूहिक पहल कदमी आवश्यक छ र यो देश परिवर्तन हाम्रै पालामा हुन्छ भनेर प्रमाणित गर्नुपर्नेछ। त्यसकारणले यो एउटा अभियानमा जसरी यहाँहरू जोडिनु भएको छ, यो अभियानलाई अझै परिष्कृत, अझै दृढ, अझै उच्च मनोबलका साथ अगाडि बढाउन यहाँहरूको योगदान अझै अमूल्य हुनेछ। बीचमा भेटघाट के कसो हुन्छ म भन्न सक्दिनँ। 84मा दोलखाको संसदीय निर्वाचन जितेपछि भाषण गर्न आउनेछु। धन्यवाद।
हामी दोलखा काठमाडौँ सम्पर्क समितिले गरेको हस्ताक्षर अभियानमा छौँ। त्यही सन्दर्भमा दोलखाको शक्ति पनि के हो त भनेर हामीले आज हेर्ने मौका पाएका छौँ। हिजो चुनाव लड्दै गर्दाखेरि मैले सुनाउन नपाएका कुराहरू पनि तपाईँलाई सुनाउँछु, राज्यले गर्दै गरेका प्रतिशोधहरू पनि तपाईँलाई सुनाउँछु। तपाईँहरूले धैर्य धारण गरेर मेरा हिजो दोलखा जिल्लामा मलाई भोट हाल्ने भोटरहरूले पनि सुन्न नपाएका कुराहरू म सुनाउँछु। तपाईँहरू धैर्य धारण गरेर मेरो कुराहरू सुनिदिन अनुरोध गर्दछु। यो सबैभन्दा पहिला त म तपाईँहरूलाई जानकारी गराउँछु, हस्ताक्षर अभियान किन गरिरहेका छौँ। तपाईँहरू सबैजना आम नागरिकहरू लाइन लागेर आज हस्ताक्षर अभियानमा छौँ हामी। त्यही सन्दर्भमा हामीले काठमाडौँ र दोलखालाई जोड्ने गरी आज कार्यक्रम गरिरहेका छौँ। जब जब न्यायालय बिक्न लाग्छ, जब जब अर्थतन्त्र घट्दो अवस्थामा जान्छ र राज संस्था राज्य चलाउने निकायहरू, राजनीतिक दलहरू सत्ता लुलुप्त हुन्छन्, त्यसपछि जनताहरू बोल्नुपर्नेछ। सबैभन्दा मास्लो निकाय हामीले अदालतलाई मानेका छौँ। जब अदालतले नमानेको कुरा, अदालतले हामीलाई जब गलत भन्छ, कसैको इसारामा चल्दै गर्छ, त्यस पछाडि त्योभन्दा माथिको शक्ति भनेको जनता हुने गर्दछ। त्यही जनताको हस्ताक्षर आज हामी सङ्कलन गर्दैछौँ। मेरो पार्टी सभापति, तपाईँको पार्टी सभापति, तपाईँलाई थाहा छ, मलाई थाहा छ के गल्ती गरेको थियो, के गल्ती गरेको थिएन। यिनीहरूले त चाहेका थिए एउटा कुरा, यिनीहरू यी पुराना दलहरूले अड्कल्ची गर्न के सक्दा रहेछन् भने रवि लामिछाने जन्मिँदै गर्दा हाम्रो पतन हुन्छ भनेर यिनीहरूले भ्रूण हत्या गर्न खोजेका थिए। जबकि चितवनमा पुडा सैनी हत्याको अभियोग लगाएर मेरो पार्टी सभापतिलाई त्यतिखेर सक्न खोजेका थिए, जबकि मेरो पार्टी जन्मिएको थिएन, उनीहरूले भ्रूण हत्या गर्न खोजेका थिए। कंसा हो, तिमीहरूको दिन अब सकियो, जन्म भइसक्यो, अब तिमीहरूले छेकेर छेकिनेवाला छैन। अब तिमीहरूले जुन दिन भ्रूण हत्या गर्न सकेनौ, सकेको भए आज सायद तिमीहरूले जे गरिरहेको थियौ त्यसै गरी चलिरहेको थियो होला। तिमीहरूले चलाएको राज्य अब छुट छैन। जन्म भयो, जन्म हुँदाखेरि केही दुःख दिन सक्छौ, दुःख देऊ, हामी सबै त्यो दुःख भोग्न तयार छौँ, त्यही भोग्नको लागि हामी आएका हौँ। तर हामीले भएको दुःखले आम नागरिकलाई सुख दिलाउने हामीले प्रण गरेका छौँ। त्यसकारणले मेरो पार्टी सभापतिको विषयमा जति बोले नि सबै तपाईँहरूलाई धेरै कुराहरू ज्ञान छ।
र आज पनि हामीलाई यी पुराना दल भनिनेहरूले यी नयाँ हुन्, यिनीहरूलाई थाहा छैन। नयाँ होइन, म पुरानो हो। तिमीहरूले सिकाएको राजनीतिक संस्कार मन परेन र मात्रै निक्लिएको मान्छे हुँ। तिमीहरूको सङ्गठनमा मैले पनि राजनीति गरेको छु। विद्यार्थी राजनीतिमा तिमीहरूले खोलेको भातृ सङ्गठनमा काम गरेर आएको मान्छे हुँ म। नेवी सङ्घको एकाइ अध्यक्ष हुँदाखेरि तिमीहरूले गरेका तिमीहरूले गरेका कर्महरू मलाई मन परेन। विद्यार्थीका आवाजहरू मैले कलेजमा उठाउँदै गर्दाखेरि अन्तिममा तिमीहरूले पैसामा साटेर गयौ, मलाई ती कुराहरू चित्त बुझेन। मैले कसरी तिमीहरूले पैसामा साटेर गयो भन्ने मैले कसरी अन्यल पाएँ भने तिमीहरूसँग तिमीहरूको लागि राजनीति गर्दै गर्दाखेरि विद्यार्थीको हकहित बोल्दै गर्दाखेरि मैले कलेजमा मेरो आवाजहरू उठाउँथेँ। सायद शिक्षा निकायमा त हामीले त्यति साह्रो आन्दोलन गर्नु पर्ने थिएन होला। शिक्षा निकाय आज बिजनेसमा कन्भर्ट भएको छ। त्यहाँ हामीले विद्यार्थीको मुद्दाहरूको विषयमा बोल्नुपर्ने थियो। बोल्दै गर्दाखेरि विद्यार्थी राजनीतिमा मैले ती कुराहरू विद्यार्थीका राजनीतिका विद्यार्थीका हक हितका निम्ति बोल्दै गर्दाखेरि तपाईँहरूले आएर पैसामा एग्रिमेन्ट गएर हामीलाई थमथमाएको हामीलाई थाहा छैन। त्यस कारणले तपाईँहरूले सिकाएको राजनीतिक हामीलाई मन परेन र हामी त्यहाँबाट निक्लेका हौँ। हामी पुराना होइनौँ, तिमीहरूको राजनीतिक पुरानो भयो, तिमीहरूले गरेको कुराहरू मन नपरेर मात्रै हामी त्यहाँबाट आएका हौँ। हाम्रो पार्टी नयाँ होला तर म पुरानो हुँ, तपाईँहरू पुरानो हो। तपाईँहरूले गरेको पुराना पार्टीहरूले गरेको हरकत हामीलाई आज पनि मन परेको छैन। केन्द्रीय राजनीतिको सन्दर्भमा कुरा गर्दै गर्दा आज मेरो अगाडि कार्यवाहक उपसभापतिज्यू हुनुहुन्छ। कार्यवाहक उपसभापतिज्यू, काहीँ कतै नआत्तिनु होला। तपाईँहरूले संसदमा गरेको हरकतले आज जनता हाम्रो पक्षमा छ। लेखकले गरेका ती क्रियाकलापप्रति हामीले जुन आवाज उठाएका छौँ, निडर भएर सङ्ख्यामा कम भए पनि तागत देखाएका छौँ, विरोध गरेका छौँ। त्यसको ब्याकफायर कतै मेरो सभापतिलाई भइसक्यो, अब तपाईँलाई हुनसक्छ। याद गर्नुहोस्, तपाईँ एक्लै हुनुहुन्न, हामी पनि छौँ। दोलखा आज जागेको छ, 77 जिल्ला यसरी जाग्दैछ। याद गर्नुहोस् पत्रकार साथीहरू, एकचोटि फर्काएर देखाउनुहोस्, दोलखामा हिजो केही थिएन। यति मान्छे साँच्चै यो देशको यो यिनीहरूले गरेको कुकर्मको विरुद्ध गलत कदम तिमीहरूका विरुद्ध हामीले चाल्यौँ भने रासोपाले त हामी संयम भएर अगाडि बढ्दैछौँ भनेको छ। कतै हामीले तिमीहरूका विरुद्ध असंयम हुनु पर्यो र यो जनताले चाहिँ तिमीहरूकोपट्टि हतियार फर्कायो भने के हुन्छ? त्यो दिन नआओस्, तपाईँहरू सतर्क हुनुहोस्। हामीले गरेको राजनीतिकमा, हामीले गरेको यो एकदम सुशील प्रकारको राजनीतिकमा यो राम्रा छवि भएका मान्छेहरू आएर राम्रो गर्छु भन्दै गर्दाखेरि दमन नगरियोस्। यो दमनको विरुद्ध हामी कतै तिमीहरूप्रति साङ्घातिक हमला गर्नुपर्ने अवस्था आउँछ। युवाहरूले सहँदैन, पार्टीले नगर्ला, युवाहरूले भोलि सहँदैन। त्यो कुराहरू याद रहोस्, हेक्का रहोस्। गत निर्वाचनमा दोलखामा म उम्मेदवार दिँदै गर्दाखेरि हिम्मत गरेर अगाडि बढेको हुँ। त्यति ठुलो राजनीतिक भूमिका मैले विद्यार्थी मात्रै भएको थिएँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी सभापति रवि लामिछानेले हाँक्दै गरेर आएको, उहाँले स्थापित गरेको र उहाँले विगतमा गरेको कार्यहरूप्रति म सन्तुष्ट भए बापत म एकजना जगदीश खरेल, म दोलखाको उम्मेदवार जगदीश खरेल दोलखामा घन्टी चिन्ह लगेर जित हासिल गर्न सकिनँ भलै, तर कुना कुनामा घन्टी चिन्ह पुर्याएको छु। मेरो पार्टी सभापतिलाई मैले मेरो पार्टी सभापति रवि लामिछानेको नाम पुर्याएको छु। त्यही मेरो जित सुरु भएको रहेछ। मैले त्यतिखेर हार्दै गर्दा पनि मैले त्यत्रो म त्यति धेरै दुःख मानेको थिएन। म एकजना काठमाडौँमा दोलखाबाट काठमाडौँमा आएर गरी खाँदै बसेको मान्छे दोलखामा उम्मेदवारी दिँदै गर्दाखेरि 4000 जनाले मलाई मत दिएको हो। त्यही मत यिनीहरूको लागि अब बिग हुनेछ। जिल्लामा आज यो तरिकाले सङ्गठन अगाडि बढ्दैछ साथीहरू। त्यस कारणले त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन। हामी साङ्गठनिक हिसाबमा पनि बलियो भएर गएका छौँ। हामी साङ्गठनिक हिसाबमा बलियो किन हुँदैछौँ भने देशको एजेन्डाका विषयमा हामीले निडर भएर हामीले कुरा राखेका छौँ। यो निडरपन हामी सधैँ रहिरहनेछ। हामी यिनीहरूसँग लडाइँ लड्नको लागि भाग्नेवाला छैनौँ। अब यति भन्दै गर्दा दोलखामा त साथीहरू विकासका कुरा भन्दा पनि सबभन्दा पहिला हामीले जनताको मताधिकार खोज्नुपर्ने अवस्था छ। गत निर्वाचनमा तपाईँहरूले सुन्नुभयो होला नि, गुन्डागर्दी पाखुराको भरमा 16वटा बुथ त लुटेको तपाईँ हाम्रो नजरमा छ। अब त्यो सहँदैन। सबैभन्दा पहिला दोलखामा दोलखाली नागरिकको मताधिकारको कुराहरू खोज्छौँ, त्यस पछाडि हामी दोलखा विकासका कुराहरू गर्छौँ। जब नागरिकले भोट हाल्न पाउँदैन, यिनीहरूको गुन्डागर्दीले सधैँभरि राज गर्छ भने त्यहाँ विकासको कुरा गर्न सकिँदैन। तपाईँहरूलाई मैले धेरैवटा भाषणमा भन्दै आएको कुरा, मैले मेरो एजेन्डा दोलखाबाट काठमाडौँ 1 घन्टामा आउन सकियोस्, तब कि मलाई काठमाडौँमा घर जग्गा चाहिँदैन, काठमाडौँमा व्यवसाय गर्छु, तर दोलखाबाट आएर यहाँ व्यवसाय गरेर बेलुका घर बस्न जान्छु भनेको थिएँ। मेरो एजेन्डा पनि त्यही थियो। अस्ति पिकनिकमा पनि मैले यही कुरा बोलेको थिएँ। पछि एकजना बुवाले बाबु यो सम्भावना छ र भन्दै हुनुहुन्थ्यो। त्यो हुँदै गर्दा मलाई एउटा खुसी लागेको अहिलेको बजेटमा काहीँ कसैको कुरा सुनेर होस्, के भएर होस्, डिपिआरको लागि 40 लाख रुपियाँ बजेट हालिएछ। राजनीतिक दलहरूको त्यहाँ पनि आँखा लागिसक्यो, मैले हालेको हुँ भनेर घमण्ड गरेर साङ्गठनिक रूपमा यिनीहरू चाहिँ अब राजनीतिक हमला सुरु भइसक्यो। देख्नुभयो होला, एमालेका साथीहरू जम्मा भएर टनेलको विषयमा वाद विवाद सुरु गरिसक्नुभयो। राज्यले गर्न लागेको काममा कुनै पनि राजनीतिक दलले हस्तक्षेप गर्न पाउँदैन। त्यो हाम्रो विकास हो, तपाईँको विकास हो। मैले सोचेको सपना मेरो देशको, मेरो जिल्लाको लागि साकार बनाउनु छ। त्यस कारणले त्यहाँ कुनै पनि हस्तक्षेप हुनु हुँदैन साथीहरू। त्यसमा तपाईँहरू आम नागरिक, रासपा हुनुहोस् नहुनुहोस्, तर सबै नागरिकले यस विषयमा कुरा उठाउन जरुरी छ। हामीलाई चाहिएको थियो विकास, विनाश चाहिएको थिएन। विनाश हेरेर आयौँ हामीले, विनाशमा के के भयो, कसो भयो, त्यसले कति वर्ष राज्य धकेलियो, ती कुराहरू हामीलाई, सबै कुराहरू हामीलाई महसुस छ। र यो विनाशले राजनीतिक हुँदैन, देशको भलो हुँदैन भनेर हामी नयाँ सिराबाट राजनीतिमा उदाएका छौँ। 6 महिनामा हेर्नुहोस्, 21वटा सांसद हामीले भित्राएका थियौँ। 21वटा सांसद त यिनीहरूलाई भारी, त्यही 21वटा सांसद यिनीहरूलाई भन्दा बढी भयो, यिनीहरूको भन्दा बढी महसुस गरेका छन् यिनीहरूले। हामी सायद 84मा साँच्चै हामीले तपाईँले भने जस्तो 84 बनायौँ भने यिनीहरूको अवस्था के हुन्छ? केही हुँदैन। राजनीतिक प्रतिशोध चाहिँ लिँदैनौँ, तर गलत गरेका छौँ भने तिम्रा घरमा आएर हामी थुन्न तयार छौँ, तिमीलाई कारवाही गर्न तयार छौँ, तिम्रा सम्पत्ति हामी राज्यमा जफत गर्न तयार छौँ। तर तिमीले गरे जस्तो राजनीतिक प्रतिशोध लिएर यो एमालेको हो, यो काङ्ग्रेसको हो भनेर हामी तिमीहरूलाई कारवाही गर्ने छैनौँ। आज हामी राजसभा भए बापत हामी सबैजना कारवाहीको भागीदार हुन तयार हुनुपर्ने अवस्था छ। त्यो पनि भोग्न हामी तयार छौँ। केही गल्ती थियो, मेरो पार्टी सभापति अस्ति क्वेसन उठाएको सोध्नुभयो होला, सुन्नुभयो होला संसदमा, मेरो कार्यवाहक सभापतिलाई यो ट्राभल कसको हो भनेर सोधिएको थियो, थाहा नपाएर सोधिएको होइन नि। तपाईँहरू सबैलाई ज्ञान छ। त्यही सोध्ने व्यक्तिको एउटा कार्य भनिदिन्छु, सानो कुरा हो। जाजरकोटमा गएर एउटा होटलमा 37,000 रुपियाँ बाँकी खाएर आज पनि भागेको मान्छे त्यही टाइम बिग्रेको मान्छे हो। तपाईँहरूलाई यो कुरा जानकारी होस्, त्यसको इभिडेन्स चाहिन्छ भने म दिन तयार छु। त्यो थकाली होटलमा म बस्दै गर्दाखेरि नेताहरू आएर त बाँकी खाएर पैसा नतिरी जान्छन्, तपाईँहरू चाहिँ पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न भनेर सोधिएको थियो। यो के हो भनेर भन्दाखेरि राम्ररी कतिवटा जुन व्यक्ति होस् लेखेर राख्नुहोस्, लेख्नुहोस् तपाईँहरू। एउटा व्यवसायीलाई मार्न पाइँदैन, उसको पैसा ससमान इज्जतका साथ तिर्नुपर्छ। उसले खाएर भाग्यो, भाग्ने छुट छैन, हाम्रो नेताहरूलाई पनि छुट छैन, मलाई पनि छुट छैन। त्यो कुराहरू हामीले आज मैले त व्यक्तिगत हिसाबमा खबर पनि पठाएको छु। तपाईँ एकजना नेता हो, एकजना व्यवसायीको पैसा तपाईँ खाएर भाग्न पाउनुहुन्न है, तपाईँलाई तिर्नुहोस् भनेर पनि मैले खबरदारी गरेको हुँ। तर पनि उहाँहरूको दिमागबाट यो कुराहरू चाहिँ हट्नेवाला छैन। हामीले यिनीहरूकै खाने हो, देशकै खाने हो, त्यसै गरी चल्ने हो। मेरो सभापतिले आफै गरेर खाँदा यिनीहरूलाई यत्रो डाहा हुन्छ भने यिनीहरूले त जनता लुटेर खाए, व्यवसाय लुटेर खाए, हामीलाई कति डाहा भएको छ। म पनि एकजना नागरिक हो, मलाई डाहा भएको छ, तपाईँ नागरिक हो, डाहा भएको छ। अब जिल्लामा हामीले यही तरिकाले अगाडि बढाउन सक्यौँ भने 84 साँच्चै 84 हुनेछ। मेरो जिल्लाले मात्रै जितेर हुँदैन, काठमाडौँले मात्रै जितेर हुँदैन। तपाईँहरूलाई म एउटा आह्वान गर्छु, तपाईँ हामी दोलखाको भयो भने तपाईँका दिदी बहिनी नाता गोता 77 जिल्लामा कहाँ छन्, आह्वान गर्नुहोस्, एकचोटि 84मा रासोपालाई भोट दिनुहोस्। तपाईँको मतले पश्चिममा काम गर्नेछ, पूर्वमा काम गर्नेछ, उत्तरमा काम गर्नेछ। तपाईँले परिवार मिलाउन सक्नु भएन भने हामी राजनीति गर्न सक्दैनौँ। तपाईँका परिवार पूर्व पश्चिम उत्तर दक्षिण कहाँ हुनुहुन्छ, एकचोटि सम्पर्क गर्नुहोस्। तपाईँ जहाँ पार्टीमा हुनुहुन्छ सक्नुहुन्छ साङ्गठनिक भइदिनुहोस्, सक्नुहुन्न भनेदेखि पनि एकचोटि 84मा सहयोग गरिदिनुहोस्। एकचोटि आशा छ, हामी लागेका छौँ, यो आशालाई भरोसामा परिणत गर्नुपर्ने छ। हामीलाई आज यति ठुलो भरोसा गरेर हामी यति दोलखाली नागरिक यति धेरै जम्मा हुनुभएको छ, सायदै यो मेरो लागि ठुलो जित हासिल हुने सङ्केत हो। मेरो होइन, दोलखाली जनताको र रासोपाको जित हासिल हुने सङ्केत हो। कोही नहुँदा 4000 हुन्छ, आज म हजारजना दोलखाली युवा आमा बुवा दाजुभाइ राखेर मेरा केही केही कुराहरू मैले एजेन्डामा धेरै कुराहरू राखेको थिएँ, ती कुराहरू सबै बताउन लाग्यो भने धेरै लामो हुन्छ। उपसभापतिज्यू आइसक्नु भएको छ, धेरै ठाउँमा उहाँले कार्यक्रम सम्बोधन गरेर आइसक्नु भएको छ, फेरि पनि जानुपर्ने हुन सक्दछ। र मैले कार्यवाहक सभापतिज्यूलाई एउटा अनुरोध गर्दछु, यसरी हामीले कार्यक्रममा काहीँ निम्तो गर्दै गर्दाखेरि एउटै कार्यक्रममा 4-5 जना गएर भन्दा पनि कार्यक्रममा डिभाइड गरेर नेतृत्वगणहरू आइदिनु भयो भने हाम्रो कार्यक्रम अझै राम्रो हुने थियो भने हामीले महसुस गरेका छौँ। यो सभापतिज्यूले महसुस गरिदिनु होला। अहिले माथि एउटा कार्यक्रममा हजुरहरू 3-4 जना हुनुहुन्थ्यो, त्यो सँगसँगै एकजना चाहिँ फुल टाइम हाम्रो यो कार्यक्रममा आएर बसिदिनु भएको भए सायदै शोभा अझै बढ्ने थियो, हामीले गर्न लागेका कार्यक्रमहरू अझै छिटो हुने थिए। अब हजुरको एउटा कार्यक्रम सकेर आउँदै गर्दाखेरि हामी 1-2 बजीसम्म हजुरलाई नै पर्खेर बसेका हौँ। सायद हजुरले नेतृत्वमा गरेर पठाएको कुनै नेता हुन्थ्यो भने हामीले गर्न लागेका कार्यक्रमहरू पनि छिटै सक्थ्यौँ र हाम्रा आम शुभेच्छुक शुभचिन्तकहरूलाई पनि यो गर्मीमा यसरी राख्नु पर्दैन थियो। उहाँहरूलाई कसैले बोलाएर आउनुभएको छैन। राष्ट्रप्रतिको आशा, तपाईँप्रतिको आशा, मेरो पार्टीप्रतिको आशा भरोसाले आज सबैजना जम्मा आउनुभएको छ। उहाँहरूलाई धेरै ठुलो दुःख दिने इच्छा छैन। त्यसकारणले सभापतिज्यूले पनि यो कुरामा ध्यान दिएर आउँदा कार्यक्रमहरूमा त्यही अनुसारको सर्कुलर गरिदिनु हुन अनुरोध गर्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय गन्ती। नमस्कार।
धन्यवाद उद्घोषक मित्र। म अत्यन्त छोटो बोल्नेछु, साथीहरूलाई सकेसम्म बोर नलाग्ने गरी बोल्नेछु। त्यसकारणले म चाहिँ के सुन्न धैर्य गर्न सक्छु कि अरूले धैर्य गरेर सुन्दै हुन्थ्यो भनेर अपेक्षा गर्दछु। त्यसकारणले म सकेसम्म छोटो बोल्ने भएको कारणले दायाँ बायाँको गफ चाहिँ पछि गर्ने गरी सुनिदिन अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका सभापति महोदय, यो दोलखा काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको आजको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सबै महानुभावहरूलाई म केन्द्रदेखि वडा तहसम्मको सबै साथीहरूलाई एकमुष्ट स्वागत अनि नमस्कार गर्न चाहन्छु। मलाई थाहा छ आजको कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यता नलिनुभएको, शुभेच्छा मात्रै राख्नुहुने, यो हस्ताक्षर अभियानमा मात्रै उपस्थिति हुनुभएको र राष्ट्रिय स्वतन्त्र पार्टीले केही राम्रो काम गर्यो भने मात्रै साथ दिन्छु भनेर आउनुभएको महानुभावहरू पनि हुनुहुन्छ। त्यसकारणले म यहाँहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्दछु, हाम्रो पार्टीका नेतागणहरूलाई यहाँ उपस्थित हुनुहुने सबैजना हाम्रो पाहुना हो। त्यसकारणले यदि यहाँ उपस्थित हुनुभएका कोही नागरिकहरू, पाहुनाहरू अन्य कुनै पार्टीको चर्चित व्यक्तित्वहरू हुनुहुँदो रहेछ भने पनि उहाँलाई हामीले स्वागत गर्नुपर्छ, उहाँलाई हामीले सम्मान गर्नुपर्छ। विगतमा अर्को पार्टीमा थियो भनेर हामीले कहिलेकाहीँ अपमान गर्ने गरेको पनि पाइन्छ। साथी हो, विगतमा हाम्रो पार्टी नै थिएन, हामी भर्खर तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गरेका छौँ। त्यसकारणले विगतका दिनमा कुनै न कुनै पार्टीमा आस्था राख्ने साथीहरू हुनुहुन्छ। त्यसकारणले उहाँहरूलाई सम्मान गर्दै हाम्रो आफ्नो नीति, विचार, सिद्धान्त, हाम्रो उद्देश्य हामीले बताउँदै गएपछि बल्ल उहाँहरू हाम्रो पार्टीमा आबद्ध हुनुहुने हो। पहिला त हाम्रो बारेमा बुझ्नु नै पर्छ। त्यसकारणले यहाँ उपस्थित हुनुहुने सबैजनालाई स्वागत गर्नुपर्छ भन्ने मेरो भनाइ हो। आदरणीय उपस्थित महानुभावहरू, विभिन्न समयमा बिहानदेखि बेलुकासम्म न घाम न पानी न तिर्खा न थकाइ भनेर हामीलाई साथ दिनुहुने पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न हाम्रो तहमा बसेर काम गर्नुहुने राजसभाका शुभचिन्तक साथीहरू, त्यति मात्रै होइन, संसारभरिबाट हाम्रो आज नेपालमा कहाँ कुन ठाउँमा कार्यक्रम भइरहेको छ भनेर हेरिरहनुहुने तमाम शुभचिन्तकहरू, शुभेच्छुकहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मलाई आज कार्यक्रममा खास 1 बजेपछि बोलाइएको हो। कार्यक्रमको यहाँ हेरेको 10 बजे लेखेको रहेछ। मलाई चाहिँ म यति व्यस्त भएछु, मलाई पठाएको निमन्त्रणामा कति बजे लेखेछ थाहा थिएन, तर मलाई स्पष्ट भनिएको थियो 1 बजे पछाडि। त्यस कारणले म पनि क्षमा चाहन्छु। मलाई बोलाउँदाखेरि यहाँहरूले समय भनिदिनु भयो भने सके 5 मिनट अगाडि नै आउँछु, ढिला गर्दा 5 मिनटभन्दा ढिला गर्दिनँ। मेरो विगतले पनि यो प्रमाणित गरिसकेको छ। त्यस कारणले मैले चाहेर यहाँहरूलाई ढिला गरेको होइन। यदि त्यस्तो केही मिसअन्डरस्ट्यान्डिङ भएको भए म क्षमा चाहन्छु। म चौथो कार्यक्रममा सम्बोधन गर्दैछु आजको, यस पछाडि पाँचौँ कार्यक्रम छ, त्यसपछि मेरो आज धादिङको यात्रा छ। त्यस कारणले हामीसँग हप्तामा एक दिन शनिबार हुन्छ, त्यो एक दिन बिहानदेखि बेलुकासम्म नै यत्तिकै निरन्तर हामी काम गरिरहेका हुन्छौँ। हिजो म विराटनगरमा थिएँ, सुनसरीको हाम्रो कोशी प्रदेशको 20 र 21 गतेको प्रशिक्षण कार्यक्रमको सुरुवात गर्न। त्यसकारणले हामी राजनीतिमा कर्तव्य ठानेर केही गर्नुपर्छ। जनतामा हामीमाथि एउटा आशा छ, हामीमाथि एउटा भरोसा छ, हामीसँग केही अपेक्षा छ। त्यसकारणले हामी राजनीतिमा आएको हुनाले मलाई अनि तपाईहरूलाई थाक्ने सुविधा छैन। तर पूर्ववक्ता साथीहरूले दुवैजना अत्यन्त विद्वान, व्यवसायी, दोलखाका चर्चित नेताहरूले गरेको मन्तव्य अत्यन्तै मननयोग्य थियो। यहाँहरूले भन्नुभएको जस्तै यहाँ उपस्थित हुनुहुने सबैजनाको आफ्नो परिवार छ, आफ्नो व्यापार व्यवसाय छ, आफ्नो रोजगार छ र आज बिदाको दिन सायद आफ्नो परिवारसँग कतै घुम्न जाने त्यो योजना पनि थियो होला। त्यति हुँदाहुँदै पनि आदरणीय पार्टी सभापति रवि लामिछानेले सुरुवात गरेको एउटा अभियान, सुरुवात गरेको एउटा विचार, यो देशबाट भ्रष्टाचारको अन्त्य गर्नै पर्छ, यो देशमा सुशासन कायम गर्नै पर्छ भनेर हामीले एउटा नीति लिएर, एउटा सिद्धान्त लिएर, एउटा विचार लिएर अगाडि बढेको हुनाले यहाँ उपस्थित हुनुभएका उहाँहरू सबैजनाको समय उत्तिकै महत्त्वपूर्ण छ। त्यस कारणले म उहाँहरू सबैलाई सम्मान गर्दै हामीहरू नेताहरू आउने भएको कारणले कुरिदिनु पर्ने भन्ने कुरा मैले सधैँ भन्ने गरेको छु, त्यो पर्दैन। हामी यहाँ जो उपलब्ध हुनुहुन्छ उहाँ नै हाम्रो नेता हो। त्यस कारणले उहाँले गरेको विचार, उहाँले दिएको विचार नै हाम्रो विचार हो र पूर्ववक्ता साथीहरूले दिएको सुझाव म ग्रहण गर्दछु। हामीलाई छुट्याएर बोलाइदिनु भए हुन्छ। आयोजक साथीहरूले पनि जसलाई अनुकूल मिल्छ, जसको समय मिल्छ उहाँलाई बोलाइदिनु भए हुन्छ। एउटै कार्यक्रममा धेरै नेताहरूलाई बोलाएर लाइन लगाउनु पर्दैन। हामी सबै नेताहरू प्राय प्राय जसो उस्तै उस्तै बोल्न सक्छौँ। कसैको केहीमा अलि बढी विज्ञता होला, कसैको अलि कम विज्ञता होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको नीति, विचार, सिद्धान्त, आचार संहिता, इमान्दारिता, अनुशासन, हाम्रो चाहिँ जिम्मेवारी, यसमा हामी सबै उति नै जानकार र बुझेका छौँ। त्यस कारणले साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, मसँग समय छैन भने अर्को साथी, अर्को साथीसँग समय छैन भने म आज बिहान 8 बजेदेखि कार्यक्रमहरूमा छु। ललितपुरमा एउटा कार्यक्रम थियो 8 बजे, म जान सकिनँ। मैले मान्य गणेश पराजुलीज्यूलाई अनुरोध गरेँ र आयोजकले सायद मान्य गणेश पराजुलीजीलाई बिहान 8 बजे ललितपुर बोलाउनु भयो। त्यस कारणले हामी यसै गरी नै सबै साथीहरूलाई सम्बोधन गर्दै हिँड्नुपर्ने, उहाँहरूको कुराहरू सुन्नुपर्ने, हाम्रा कुराहरू सुनाउनु पर्ने यो आवश्यकता छ। त्यस कारणले मैले यहाँहरूलाई यति भने, आज यो कार्यक्रमको विशेषता केही पदपूर्तिहरू गर्नुपर्ने अनि हस्ताक्षर अभियानमा उपस्थिति जनाउनु पर्ने यो यहाँहरूको महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले मलाई आशा छ यहाँले त्यो कार्यक्रम सम्पन्न गर्नुहुनेछ र त्यो कार्यक्रम समापन सहित आगामी दिनको हामीले अहिले चलाइरहेको वडा अधिवेशन, पालिका अधिवेशन, त्यसपछि हुने जिल्ला अधिवेशन, त्यसपछि हुने प्रदेश अधिवेशन र फागुनको 7, 8 र 9 गते हुने राष्ट्रिय महाधिवेशनको तयारीमा यहाँहरू लाग्नुभएको छ भन्ने मलाई आशा छ र विश्वास पनि छ। हाम्रो विकास यसरी भयो, दोलखाका साथीहरूलाई, धादिङका साथीहरूलाई, गोर्खाका साथीहरूलाई अथवा नेपालको विभिन्न जिल्लाका साथीहरूलाई सहरमा, अझ भनौँ काठमाडौँ राजधानीमा उपस्थित नभइकन आफ्नो व्यापार व्यवसाय, आफ्नो भविष्य निर्माण गर्नलाई जटिलता भयो। हाम्रो विकासमा जसरी सङ्घीयताले परिकल्पना गरेको छ त्यो किसिमको विकास हुन सकेन, त्यो किसिमको समानुपातिक विकास हुन सकेन, समावेशी विकास हुन सकेन। त्यस कारणले हाम्रो उपस्थिति बढी सदरमुकाममा केन्द्रित भयो। त्यस कारणले यहाँ बसेर तपाईहरूले दोलखाको लागि आफ्नो विकास, आफ्नो परिवारको विकास मात्रै गरिरहनु भएको छैन, दोलखाको विकासको लागि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। त्यस कारणले म यहाँहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, दोलखा जिल्लालाई बलियो बनाउनका लागि, त्यहाँको वडालाई, पालिकालाई, त्यहाँ त्यो जिल्लालाई बलियो बनाउनको लागि, त्यहाँको निर्वाचन क्षेत्रलाई बलियो बनाउनको लागि तपाईँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले म साथीहरूलाई विचलित नभइकन, हामी भर्खर तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा लागेका छौँ साथी हो। हामीसँग जिम्मेवारी लिने समय जति पनि बाँकी छ, पदमा जाने समय जति पनि बाँकी छ, राजनीति गर्ने समय जति पनि बाँकी छ, त्यस कारणले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आदरणीय पार्टी सभापतिले भन्ने गर्नुभएको हामीलाई कसैले लडाउन सक्दैन, लड्यौँ भने हामी आफ्नै खुट्टामा अल्झिएर मात्रै लड्छौँ। त्यसकारणले हामी आफ्नै खुट्टामा अल्झिने काम नगरौँ। समितिहरू बनाउँदा, अधिवेशनहरूमा, छलफलहरूमा, बहसहरूमा, भेलाहरूमा हामीहरू नलडौँ। हामीहरू मभन्दा तिमी अगाडि बढ, मभन्दा तपाईँ अगाडि बढ्नुहोस्, मसँग उमेर पनि छ, म अलि अर्को पटक अगाडि बढौँला, तपाईँ यसपटक अगाडि बढौँ भन्ने त्यो महान छाती बनाऊ साथी हो। किनभने यो देश बनाउनु पर्ने छ हामीलाई, न कि एकजना रवि लामिछाने, न कि एकजना डिपी अर्याल, न कि एकजना जगदीश, न कि एकजना दिनेश। त्यस कारणले साथीहरू हामीले यो देश बनाउनु छ। योभन्दा पछिल्लो पुस्तालाई हामीले हाम्रो नाम इतिहासमा लेख्नुपर्नेछ, भाषण गरेर लेख्न सकिँदैन। हामीले यो देशमा इतिहास लेख्नु छ भने कामै गरेर लेख्नुपर्नेछ। हामीले विभिन्न देशको उदाहरणहरू दिन्छौँ, तर त्यो देश एउटा पुस्ताले बनाएको हो, त्यही पुस्ता हामीले प्राप्त गरेका छौँ। हामी त्यो भाग्यमानी पुस्ता हौँ, यो देश समृद्ध बनाउन पाउँदैछौँ, यो देशबाट भ्रष्टाचारको अन्त्य गर्न पाउँदैछौँ, यो देशमा सुशासन कायम गर्न पाउँदैछौँ। यति भाग्यमानी पुस्ता सायद सबै पुस्ताले पाउँदैन। त्यस कारणले म यहाँहरू नेता पनि सक्नु भएको छ। अघि यहाँहरूले राजनीतिक प्रतिशोधको कुराहरू गर्नुभयो, सदनदेखि सडकसम्म हामीलाई आक्रमणको कुराहरू गर्नुभयो। हो, मलाई थाहा छ साथीहरू, यो पालै पालोसँग गर्ने आक्रमण हो। अहिले तपाईँहरूले देखिरहनु भएको छ, हामीले गरेका हरेक कार्यक्रमहरूलाई बिथल्नका लागि गरिएका प्रयासहरूले हामी अनुमान गर्न सक्छौँ कि अर्को निर्वाचनमा हामी माथि कसरी खनिनेछ। त्यस कारणले यो हाम्रो वडाको नेतृत्वलाई पनि त्यसै गरी खनिनेछ भने सङ्घीय नेतृत्वलाई पनि त्यसै गरी खनिनेछ। केन्द्रदेखि वडासम्म हामी आएको भनेको कसैको लागि जुन सपना बोकेर आएका थिए, यो देश लुट्ने, यो देशमा भ्रष्टाचार गर्ने, यो देशमा जनतालाई सधैँ यही चरम सङ्कटमा राख्ने, उनीहरूको अन्त्य हुनका लागि हाम्रो उपस्थिति भएको कारणले यो डर छ, यो त्रास छ, यो थ्रेट छ। त्यस कारणले त्यसको बावजुद हामी लड्नुपर्ने भएको हुनाले हामीले अहिले कसलाई आक्रमण गर्यो र कसलाई के गर्यो भनेर त्यसमा बहस भन्दा पनि यो समस्या, यो आक्रमण, हामीमाथिको लाञ्छना, हामीमाथिको राजनीतिक प्रतिशोध वडादेखि केन्द्रसम्म कहीँ पनि कसैलाई पनि हुन सक्छ। त्यसकारणले हामी सबै ठाउँमा तयारी अवस्थामा रहनुपर्छ। त्यसकारणले म आदरणीय वडादेखि सबै तहका नेतागणलाई अनुरोध गर्न चाहन्छु, हामी एक ढिका हुनुपर्छ, हामी एकजुट हुनुपर्छ, हामी एक ठाउँमा रहनुपर्छ। हामी कमसेकम 10 वर्ष हाम्रो पार्टीको कुनै ठाउँमा गुट भन्ने शब्द नै हुनु हुँदैन साथी हो। यो शब्द नै तिरस्कार गर्नुपर्छ। रासोपाको आफ्नो आचार संहितामा यो शब्द नै हुनु हुँदैन। यति भयो भने मात्रै हामीले के उद्देश्यले राजनीतिमा आएका हौँ त्यो उद्देश्य प्राप्ति गर्न सक्छौँ। मैले हिजो पनि भनेको थिएँ, हामी यस्तो सवारी साधनमा यात्रा गरिरहेका छौँ जुन सवारी साधनको पछाडिको गियर छैन, जुन सवारी साधनमा हामी चढिरहेका छौँ त्यसको ब्याक गियर छैन साथी हो। हामीसँग अगाडि मात्रै जाने गियर छ। त्यसकारणले हामीलाई त्यो छुट छैन कि हामी अब यो नयाँ पुस्ताले, नेपालको युवा पुस्ताले आशा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी, यो घन्टी चुनाव चिन्ह, यो निलो क्रान्तिबाट ब्याक हुने, पछाडि हट्ने त्यो गियर हामीसँग छैन। त्यसकारणले यहाँहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, ओडादेखि लाग्नुहोस्, जाग्नुहोस्, आफू उत्कृष्ट बन्नुहोस्, इमान्दार हुनुहोस्, आचार संहिता पालना गर्नुहोस्, सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि ध्यान दिनुहोस्। कसैलाई गाली गरेर यो देश बन्दैन, कसैको छेडखानी गरेर यो देश बन्दैन। यो देश बन्छ त मात्र काम गरेर, इमान्दार भएर, अनुशासित भएर, जिम्मेवार भएर बन्छ। त्यसकारणले वडादेखि पालिका हुँदै निर्वाचन क्षेत्र, जिल्ला र प्रदेशका अनि केन्द्रमा नेतृत्व गर्ने सबै साथीहरूलाई हाम्रो यति मात्रै अपिल छ, हामी एक ढिक्का हौँ, हामी एउटै विचार, एउटै सिद्धान्त, एउटै अडिग, बिना ब्याक गियरको गाडीमा छौँ भने नबिर्सेर अगाडि बढौँ, हाम्रो आफ्नो उद्देश्य प्राप्ति हुनेछ। म यहाँहरूलाई यति भन्दै यस पछाडि फेरि भृकुटी मण्डपमा लामो समयदेखि व्यापार व्यवसाय गरेर बस्नुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेटघाट गर्ने एउटा कार्यक्रम रहेको हुँदा म त्यहाँ जानुपर्नेछ। त्यसपछि अर्को कार्यक्रममा निस्कनु पर्ने भएको हुनाले अलि ढिला गरेर आएँ, फेरि छिटो निस्किने अब यसको लागि म क्षमा प्रार्थी छु, तर म निरन्तर संवादमा छु, साथीहरूसँग नेतागणहरूसँग संवादमा छु, जगदीशजीहरूसँग सधैँ हामी संवादमा छौँ। त्यस कारणले कसरी दोलखा जिल्लालाई बलियो बनाउनुपर्छ, त्यसमा केन्द्रीय नेतृत्वको तर्फबाट मैले के भूमिका निर्वाह गर्नुपर्छ, म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र म मेरो नेतृत्व यो पार्टी सभापतिज्यूलाई हस्तान्तरण नगरुन्जेलसम्म अविरल अविचलित भएर इमान्दार भएर र म तपाईहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म को हो भन्ने कुरा सबभन्दा पहिला मैले चिनेको छु साथी हो, मलाई अरूले चिनाइरहनु पर्दैन र म को हो भन्ने कुरा मैले चिनेको छु। त्यस कारणले सबैले यो इमान्दारिताको साथ आफूले आफूलाई चिनौ, अरूलाई चिनिरहनु पर्दैन। संसारले स्पष्टसँग देखिरहेको छ, यो समाजले चिनिरहेको छ। त्यस कारणले बेलामा समयमा समयले समयलाई चिनाउनेछ। यति भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय घन्टी।
रमेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालन सर। मैले सम्बोधनलाई यथावत राखेँ र परिचय सञ्चालक सरले भनिसक्नु भएको छ। यहाँ धेरै साथीहरूको उपस्थिति छ र नाम म सिधै नाम भन्न गइरहेको छु। कुमार नेपाली वैद्य सर छ, अगाडि आइदिनु होला कृपया। दायाँबाट आइदिनु होला। राजेन्द्र सुवेदी पेप्सीकोला वडा नम्बर 32, मिङमा शेर्पा गौरीशङ्कर 6, अरुण तामाङ रसुवा, सैलुङ 7 नेकपा एमाले सम्पर्क विभागका अध्यक्ष सैलुङ 7का एकेबहादुर बस्नेत, सैलुङ 7का लीलाबहादुर बुढाथोकी युवा सङ्गठनका अध्यक्ष वडा नम्बर 7का, भीमबहादुर बुढाथोकी सैलुङ 7का, सैलुङ 7कै कृष्णबहादुर बुढाथोकी, सैलुङ 7का रिकेश बुढाथोकी, सैलुङ 7 सुमन बुढाथोकी, तामाकोशी 6 दीपक चौलागाई, 7893 गाडीलाई साइड लगाइदिनु होला। 7893। तामाकोशी 6 दीपक चौलागाई, तामाकोशी 1 रविन्द्र कटवाल, मेलुङ 4 अनुज थापा, मेलुङ 4 युवराज खत्री, मेलुङ 4 कुशल खत्री, मेलुङ 4 राम खत्री, मेलुङ 1 अनिरुद्ध उप्रेती, मेलुङ 1 सीताराम उप्रेती, मेलुङ 1 राजु श्रेष्ठ, मेलुङ 1 पुष्कर दर्नाल, मेलुङ 1 सन्तोष बस्नेत, मेलुङ 3 फुनहरि कार्की, मेलुङ 3 राकेश कुमार कार्की, मेलुङ 1 केशव बुढाथोकी, मेलुङ 1 चन्द्रप्रसाद आचार्य, मेलुङ 1 कमला आचार्य, मेलुङ 1 सोना शिवाकोटी, मेलुङ 4 अर्जुन खड्का, मेलुङ 4 निश्चल खड्का, मेलुङ 3 लोकबहादुर तामाङ, मेलुङ 1 रामेश्वर शिवाकोटी, मेलुङ 3 कर्णबहादुर कार्की, मेलुङ 5 राजु थापा, मेलुङ 5 गोविन्द खत्री, मेलुङ 5 रामकुमार भण्डारी, मेलुङ 3 रुद्रबहादुर कार्की, मेलुङ 3 सन्तोष कार्की, मेलुङ 3 दीपक कार्की, मेलुङ 3 कृष्णबहादुर कार्की।
धन्यवाद।
यहाँको परिचयबाट जाउँ न।
मेरो गोपाल फुयाल, घर दोलखा।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो निलो रिबन र लोगोसहित यहाँ हुनुहुन्छ। विगतमा माओवादीलाई भोट हाले, माओवादीसँग नजिक रहे भनिरहँदाखेरि यो किन एकाएक रासपामा प्रवेश गर्नुभयो?
कस्तो हुनुहुन्छ भने हामीले सबै पार्टीहरू हेऱ्यौँ, हजुरको अब हेर्दाखेरि सबैलाई भोट पनि हाल्यौँ, बुझ्नु भएन।
रासपालाई किन?
अब केही परिवर्तन भएन देशमा। सधैँभरि विदेश जाने युवा, सधैँभरि चाहिँ भ्रष्टाचार कुरीति विरुद्ध सधैँभरि कति सहने त भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। जन्मिसकेपछि हामीले पनि केही अनुभवहरू पहिलेदेखि भोगेर आएका अनुभवहरू त्यसले गर्दा अब पार्टी पक्कै पनि घन्टीमा लाग्यो भने केही त हुन्छ कि विकास भन्ने आशले हामी सुरुदेखि नै म चाहिँ लागेको, सदस्य पनि लिएको सुरुदेखि नै मैले अरू पार्टीदेखि दिक्क वाक्क भएर यिनीहरूले चाहिँ खालि देखि के अलिकति उकुसमुकुस भएर यो पार्टीले चाहिँ केही गर्छ कि भनेर चाहिँ युवाहरूको जोस जाँगर देख्दाखेरि अब हाम्रै सांसदहरूले राम्रो काम गरेको देख्दा खुसी लाग्छ। त्यसले गर्दा पनि अलिकति आकर्षित भएर म चाहिँ यो पार्टीमा लागेको।
जस्तो युवाको कुरा गरिरहँदा अहिले पनि धेरै युवाहरू यो देशमा केही भएन भनेर खाडी मुलुकतिर हुनुहुन्छ, विदेशमा आफ्नो भविष्य खोजिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरू आउनुहुन्छ, फर्किने वातावरण बन्छ?
हेर्नु, विगत हजुरको म पनि विगतमा 5 वर्ष कतारमा बसेर आएको, 5 वर्ष बसेँ, 5 वर्ष कतारमा 5 स्टार होटलमा काम गरेर आएको, सुविधा मेरो सब थियो, राम्रो थियो होइन।
राजसभामा त्यो देख्नु भएको छ? ए 5 वर्ष कतारमा बिताएर आउनुभयो,
तर के हो भने 5 वर्षभन्दा किन बस्ने त म भनेर केही गरेर व्यवसायमा छ, प्लस जागिर पनि छ, व्यवसाय मेरो छ, दुई चारजनालाई रोजगार पनि दिएको छु। तर युवाहरूलाई भन्न चाहन्छु, फ्रस्ट्रेसनले अलिकति केही यो देशमा केही छैन भनेर चाहिँ फ्रस्ट्रेसन छ क्या युवामा, तर छन चाहिँ छ। अझ मेरा सबै साथीहरू हामी हजुरको झन्डै 100-150मा सबै साथीहरू गइसके फेरि विदेश, एउटा अनुभव, कटु अनुभव छ क्या मसँग, सबै गइसके तर केही हुँदैन भनेर नै उनीहरू त्यसरी पलायन भइसक्यो सबै साथीहरू। म पनि त्यस्तो सोचमा चाहिँ छु, तर म नजाने, अब केही हुन्छ आफ्नो देशमा केही गर्ने हो, बरु एउटा डोबाटो कुरा भए पनि यो देशलाई चाहिँ बेस बनाउनुपर्छ, आफ्नो देशमा दुई चारजनालाई रोजगार दिनुपर्छ भनेर लागेको छु म चाहिँ।
त्यो रासपाले गर्छ, त्यो वातावरण बनाउन सक्छ?
एउटा आशा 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 गरौँ, हामीले गर्नुपर्छ, सबै युवा लाग्यो भने गर्न सक्छ।
खै विगतमा सबैले यस्तै भन्दै आएका हुन्, पुराना पार्टीहरूले पनि आश्वासन त थुप्रै दिनुभयो नि त।
त्यो त हो, त्यो भन्दा पनि अब व्यवहारबाट देखियो नि त, व्यवहारबाट अहिले हेर्नु त पार्टीहरूले यस्तो गरेर यो रासपा जन्मिँदैन त नि त, राम्रो विकास गरेर भए युवालाई रोजगारी दिए भए, अब बिना रोजगारी त युवा त बस्न सक्दैन यहाँ, तपाईँ बिना पावर जागिर पनि खान सक्नुहुन्न देशमा। त्यसकारण युवा पलायन रोकेको छैन। म त अब देखिरहेको छु होइन, त्यही ठाउँमा मैले काम गरेर अहिले मैले देखिरहेको छु नि त, त्यो पीडा भनेको तपाईँहरूलाई पनि भन्छु, मिडियाका साथीहरूलाई पनि भन्छु, त्यहाँ गएर एउटा लिनुहोस्, त्यहाँको पीडाहरू लिनुहोस्, कतिवटा मान्छे कति जान्छ, कस्तो कस्तो मान्छे जान्छ भनेर एयरपोर्टमा गएर चाहिँ तपाईँहरूलाई मैले मिडियाहरूलाई पनि भन्छु क्या, मिडिया साथीहरूलाई एकपल्ट एबी न्युजको खबर
होइन, हामी देखाइरहेछौँ पीडाहरू, तर बुझ्दिन, सम्बन्धित निकायले बुझ्ने हो।
त्यो त अब राज्य होइन, राज्य जे हुन्छ नि, हामी देश विदेश घुमेर आएका युवाहरू हुन्। हेर्नुहोस्, राज्य चाहिँ राम्रो भयो भने त्यहाँको सबै चिज राम्रो हुन्छ। जे कुरामा पनि राज्यले चाहिँ अनुभव जनताले कहिले पनि पाएनन्। म हेर्नु, मेरो बाउले पनि त्यही भोट हाले, काङ्ग्रेस एमाले हालेकै हो, माओवादीले हालेको हो, मैले पनि हालेको हो। तर विगतदेखि नै अहिले केही नभएको अवस्थामा अलिक फ्रस्ट्रेसनले चाहिँ केही गर्छ कि रासोपाले नयाँ भन्दा गर्न पनि गरिरहेछ नि। त्यो म पार्टीको भर मात्र होइन कि आम जनताले हेर्दा पनि केही न केही चाहिँ छ है, जनतामा चासो एउटा आशा भरोसा छ भन्ने कुरा चाहिँ थाहा पत्ता। त्यो बच्चादेखि बुढापाकासम्म म लिन्छु, इन्टरभ्यू लिन्छु सबै जनतासँग। मैले हस्ताक्षर अभियानमा पनि म सक्रिय भएर लागेको छु। तर विगतभन्दा बुढापाका पनि यस्तो जोस जाँगर छ कि हामी त युवा हुनै पर्यो, बुढा बच्चाहरूले पनि एकदमै लागेको त खुसी लाग्छ क्या, एउटा गर्व हुन्छ पार्टीको एउटा सदस्य भन्दा पनि गर्व के। विगतमा हामी माओवादी पनि भयौँ, सबै हाल्यौँ भोट, सबैले हालेकै हो, तर खुसी चाहिँ अहिले यसमा छु कि म चाहिँ हजुर खुसी छु।
ए अहिले यसमा खुसी हुनुहुन्छ भनेको अब 84मा के हुन्छ?
कसैको करकाबाट नै आएको 84मा हुनु, तर यो लहर देख्दा अलिक खुसी लाग्छ कि अब हामी यस्तै युवाहरू खट्यो भने केही त हुन्छ नै, आमूल परिवर्तन केही हुन्छ।
धेरैको अपेक्षा छ, धेरैको आशा छ।
अब यी पुराना दलहरूबाट मान्छे आजित भएका छन्, यहाँ हाम्रा अब साथीहरू पनि प्रवेश गर्नुभयो, पार्टी प्रवेश गर्नुभयो, अनि त्यो गाउँको साथीहरू हामी म चाहिँ लागेको छु, मेरो गाउँमा पनि धेरै छन् साथीहरू,
भनेको यो पार्टी प्रवेशको लहर पनि चलिरहेको हो अहिले।
एकदम हजुर व्यापक छ।
पार्टी प्रवेश चाहिँ किन कसरी भइरह?
उत्सुक कस्तो भन्नुहुन्छ भने जुन प्रतिशोधले रवि दाई जेलमा हालेपछि झन् मान्छेमा उत्सुक भयो, केही गर्दै नगरे त्यो बच्चालाई सोध्नु न, मिडियाले त अब जे पाए त्यसले त भएन। एउटा विगतमा के गरेको थियो, कसरी चाहिँ के गरेर एउटा देश बनाउँछु भनेर आएको युवालाई कसरी दपेट्यो भने त आम जनताले बुझेका छन् के। म पनि एउटा नागरिक हो नि त, म नि बुझ्छु नि कसैको के कसैको खानु परेको छैन, म आफ्नो पौरखले आफ्नोले खाएको छु होइन, देश विदेश घुमेर काम गरेर आएर कसैको केही गरेको छैन मैले।
भनेको अब पार्टी प्रवेशको लहर चल्छ, अब विभिन्न पार्टी छोडेर राजसभा आउने क्रम।
चलाउनु पर्छ हामी चल्छ, यो म 100% छ। म त्यो यसमा गौरव गर्छु कि जुन लहर हजुरहरूले पनि देख्नु भएको छ नि, कतिपय मिडियाहरूले त एकदम राम्रै गर्नुभएको देखिरहेको छु कतिपय।
हस्, thank you so much. हस्, धेरै धेरै धन्यवाद।
Thank you हजुर, धेरै धन्यवाद तपाईँको चाहिँ एकदम राम्रो प्रस्तुतिको लागि धन्यवाद हजुर।
हस्, धन्यवाद। यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिपी अर्याल प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। हामी उहाँसँग केही महत्त्वपूर्ण विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सभापतिज्यू, स्वागत गरेँ।
धन्यवाद।
कस्तो हुँदैछ यो हस्ताक्षर अभियान? भागदौड भागदौड छ, आज मात्रै अहिलेसम्म हेर्दा 4-5 वटा कार्यक्रम भ्याइसक्नु भएको छ, धादिङ जाने भन्ने प्लान पनि छ। के हुँदैछ, कस्तो हुँदैछ,
पार्टीको निरन्तर यो अभियान हो, अभियान विभिन्न अभियान मध्येको एउटा यो कार्यक्रम हो। अब यो यहाँहरूलाई थाहै छ, राज्यले एउटा प्रतिशोध साधेर आदरणीय पार्टी सभापतिलाई कारागारसम्म पुर्याएको अवस्था छ पूर्वपक्षका लागि। अब यो कुरा चाहिँ जनताले महसुस गर्नुपर्छ, भएको के हो भनेर जनताले बुझ्नुपर्छ। हामी जनतालाई बुझाउने काम गरेर हिँडिरहेका छौँ, यो निरन्तर चलिरहन्छ।
जनताले कतिको बुझिरहनु भएको छ भन्नेमा तपाईँहरू विश्वस्त कतिको हुनुहुन्छ?
तपाईँहरूको यो मिडियाको साथीहरूले गरेको प्रसारणलाई मैले फुर्सदको बेलामा कहिलेकाहीँ अलिअलि हेर्ने गरेको छु, त्यति धेरै फुर्सद त हुँदैन मिडिया हेर्ने, तर यसले नै के स्पष्ट पारेको छ भने जनता बुझ्ने क्रममा हुनुहुन्छ। किन कुनै पनि विषय बुझ्नलाई पक्कै पनि केही समय लाग्छ। किन समाज हामीले अहिलेसम्म कसरी बनाएर ल्याएका थियौँ र त्यो समाजलाई परिवर्तन गर्नको लागि आजको भोलि हुँदैन, अलिकति समय लाग्छ। त्यस कारणले हामी त्यो बुझाउने क्रममा छौँ र अहिले पछिल्लो समय देशभरिको र देशमा मात्रै होइन विदेशमा समेत रहनुहुने नेपालीहरूको जुन यो राजनीति प्रतिशोध विरुद्धको जुन हस्ताक्षर अभियान हो अथवा रासोपाको अन्य कुनै अभियानहरू हो, जुनले चाहिँ राष्ट्रलाई एउटा समृद्ध बनाउनका लागि, सुशासन कायम गर्नका लागि, भ्रष्टाचारको अन्त्य गर्नका लागि, आगामी पुस्तालाई यो देशमा मेरो देश हो, मेरो देशमा राज्य छ, सरकार छ, म सुरक्षित छु भनेर तपाईँहरू लगायत मिडियाका साथीहरू पनि सुरक्षित हुनुहुन्न। यो कुरा हामीले मिडियाको साथीहरूको विषयमा कहिले नबोल्ने भन्ने कुरा आउँदैन। सबै मिडियाका साथीहरू पनि हामी सबै नेपाली हौँ सबभन्दा पहिला। त्यस कारणले यो सबैका लागि गरिरहेको एउटा अभियान हो, एउटा विचार हो। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको एउटा युवा पुस्ताले काम गर्ने, आउँदै गरेको पुस्तालाई हामीले नयाँ कुरा सिकाउँदै जाने, राजनीतिमा भएको यो चाहिँ वितृष्णालाई राजनीति गर्नुपर्छ, देश निर्माण गर्ने राजनीतिबाट हो भनेर आगामी पुस्तालाई, हुर्काउँदै गरेका पुस्तालाई सिकाउने र अघिल्लो पुस्ताले जसले यो देशमा तपाईँको चाहिँ व्यवस्था परिवर्तन गर्नका लागि महत्त्वपूर्ण भूमिकाहरू पनि खेल्नुभयो, उहाँहरूलाई धन्यवाद दिने, त्यो किसिमको राजनीति हो भनेर चाहिँ जनतालाई सिकाउने अभियानहरू हामीले चलाइरहेका छौँ।
तर यो तपाईँहरूले दबाब प्रभाव अदालतलाई प्रभाव पार्नका लागि यो हस्ताक्षर अभियान अदालतको अपहेलना गर्नका लागि गर्नुभयो भन्ने सत्ता पक्षका मान्यले बेला बेला प्रश्न उठाइरहनु भएको छ नि त। अब आर्थिक सङ्कलनको कुरा त यहाँले अगाडि पनि भनिसक्नु भएको छ, यदि पैसाले नै छुट्ने हो भने हामी उहिले छुटाइसक्थ्यौँ भनेर भन्नुभएको छ, तर पैसा पनि उठाउन थाल्नुभयो वा दबाब राख्नुभयो, प्रभावमा अदालतलाई पार्न खोज्नुभयो भन्ने आरोप छ नि।
त्यो कसले भन्यो भन्ने कुरा अघि हजुरले आफैले भन्नुभयो होइन, प्रभाव पार्न लायो भनेर कसले भन्यो भन्ने कुरा हजुरले भन्नुभयो नि। त्यस कारणले त्यो भन्नेहरूले त भन्ने त्यही नै कुरा हो। जसले भन्यो भनेर तपाईँले भन्नुभयो भर्खरै मलाई प्रश्न सोद्धा, उहाँहरूले भन्ने नै त्यही हो। रासोपाले गरेको कुनै पनि अभियान चाहिँ राष्ट्र विरुद्ध हो भनेर उहाँहरूले भन्न कहीँ छोड्नु भएको छैन। सदनदेखि सडकसम्म होइन, घर के भन्छ यो किचनदेखि चौतारासम्म सबै ठाउँमा भन्न छोड्नु भएको छैन। त्यस कारणले केही फरक पर्दैन। परिवर्तन हुनका लागि कहिलेकाहीँ अलि नयाँ किसिमको उपस्थितिको आवश्यकता पर्छ, हाम्रो उपस्थिति त्यही हो। त्यस कारणले म उहाँहरूलाई यसो चाहिँ भन्दिनँ, तपाईँहरूले भन्नुभएको कुरा गलत म भन्दिनँ। म काम गरेर र जनतालाई बुझाएर जनताबाट नै साबित गराएर छोड्छौँ कि उहाँहरूले भनेको कुरा गलत हो भनेर।
अब अन्तिममा मेरो प्रश्न, यो रूपन्देही 3 मा चाहिँ कहिले निक्लोस भुसालको चर्चा छ, कहिले सागर ढकालको चर्चा छ, कसलाई चाहिँ अब उम्मेदवार बनाउँदै हुनुहुन्छ? राजसभाले धेरैको त्यो चासो छ,
लोकतन्त्रको सुन्दरता हो कि यो हजुरको बोल्न पाइने होइन, बहसहरू गर्न पाइने चौतारादेखि तपाईँको सडक पेटीहरूमा। त्यस कारणले त्यो बहस हो। रासोपाले केही निर्णय गरेको छैन।
उम्मेदवार को भन्छ सम्भवतः, के छ त्यो?
हामी त्यसमा छलफल गरिरहेका छौँ। हामी रूपन्देहीको जनताले सोचेको, मागेको, खोजेको जस्तो उम्मेदवार दिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद। त्यतिखेर हाम्रो बिचमा दोलखाका नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता जगदीश खरेल हुनुहुन्छ। जगदीशजी नमस्कार, स्वागत गरेँ।
धन्यवाद हजुरलाई, नमस्कार।
आज दोलखा काठमाडौँ सम्पर्क मञ्चले गरेको यो कार्यक्रम कस्तो भयो समग्रमा?
हामीले दोलखा र काठमाडौँलाई जोड्नको निमित्त अलि धेरै पेसा व्यवसाय दोलखाका काठमाडौँ भए बापत हामीले दोलखाको कार्यक्रम चाहिँ काठमाडौँमा राखेका हौँ। यो चाहिँ दोलखा काठमाडौँ सम्पर्क विभागले राखिदियो र यो हामीले सोचेभन्दा बिल्कुल फरक माहौल पायौँ। हामीले कसैलाई पनि इन्भिटेसन गरेर बोलाएका थिएनौँ। सशक्त रूपमा आम युवा, आमा बुवा, दाजुभाइहरू तपाईँले अघि माथि क्यामेरामा कैद गर्नुभएकै छ होला सायद। यो खालको शक्ति, यो खालको माहौल सायदै हामीले चुनावी अभियानदेखि लिएर अहिलेसम्म पहिलोचोटि नै यो अभियानमा यति माहौल देखेका हौँ हामीले। हामी धेरै खुसी भएका छौँ।
के छ अहिले पछिल्लो समय राजसभाको दोलखाको अवस्था? तपाईँ त निर्वाचनमा होमिएर आउनुभयो, अब त्यो मतान्तरका हिसाबले केही प्राविधिक रूपमा पराजित हुनुभयो, के छ अब पछिल्लो अवस्था राजसभाको दोलखामा?
हामी पराजित त प्राविधिक रूपले भन्दै गर्दा पनि हामी भर्खर नयाँ नयाँ थियौँ र हाम्रो साङ्गठनिक हिसाबमा पनि वडा वडा, पालिका पालिका, गाउँ गाउँसम्म पुर्याउन सकेका थिएनौँ। तिनै कारणले हामीले चुनावी हार सामना गरेका हौँ। हार गर्दै गर्दा पनि ठाउँ ठाउँमा हामीले त घन्टी, रासोपा, मेरो पार्टी सभापति रवि भनेर हामीले ठाउँ ठाउँमा पुर्याएकै थियौँ। र त्यो बेलाबाट अहिलेको परिस्थिति हेर्दाखेरि त्यतिखेर त मसँग सायदै जिल्लामा भोट माग्दै गर्दाखेरि उम्मेदवार यो भनेर चिनाइदिने सायद मान्छे थिएन। त्यतिखेर सङ्गठनको हिसाबमा पनि मलाई त्यतिखेर भरपुर सहयोग, धेरै साथ दिने मेरो दाई, आदरणीय दाई छेउमा हुनुहुन्छ जलहरी शिवाकोटी, त्यतिखेर प्रदेशको उपसभापति भए पनि र पनि उहाँले चलाउनु भएको थियो, जिल्लाको उपसभापति भएर धेरै ठुलो साथ दिनुभएको थियो। उहाँ कोरोना लाएर हस्पिटलमा सुतेको अवस्थामा पनि दाई देश बनाउनु पर्ने छ, कोरोना तपाईँले जित्नुहुन्छ भनेर हस्पिटलको स्लाइन थुतेर मैले लिएर हिँडेको दाईलाई।
किनभने हामीसँग मसँग हिँड्ने धेरै मान्छे थिएन, दाइ बिरामी हुँदा नत्र म छोडेर जान्थेँ नि, अरू अरू हुन्थे, कोही थिएनन्। तर आज स्वतःस्फूर्त रूपमा मेरो जिल्लाको अवस्था हेर्ने हो भने यी पुराना पार्टीहरू जो जसले हाबी भएर बसेका छन् जिल्लामा, तिनीहरूले आज यो भिडियो हेर्दै गर्दाखेरि यिनीहरूको निद हराम हुने अवस्था देखेको छु मैले। निद हराम पक्कै हुनेछ। यिनीहरू अब यहाँ फोटो हेरेर यिनीहरू कस कसको पार्टीमा थिए, यिनीहरू बेलुका घरमा पुग्न बेर छैन। इतिहास हामीले देखेका छौँ।
ए, निधै हराम हुने अवस्था हुन्छ।
पहिला निद हराम मात्रै होइन, अब निद हराम कसरी हुन्छ भने कस कसका पार्टीका मान्छेहरू हामी कहाँ आएका छन् नि, बेलुका तिनीहरूको घरमा यिनीहरू पुग्छन्, त्यसरी लाग्छन् यिनीहरू। तर स्वतःस्फूर्त आएको मान्छेको घरमा अब यिनीहरू गएर पनि केही होला जस्तो मलाई लाग्दैन। जो स्वतःस्फूर्त मनबाट लाग्छ नि उसलाई परिवर्तन गर्न अरूले सक्दैन। बाहिरबाट लागेको मान्छेलाई परिवर्तन गर्न तपाईँले सक्नुहुन्छ, मैले सक्छु, कसैले एकछिन बहकाउमा लागेर परिवर्तन गर्न सकिन्छ। तर यो तरिकाले लागेको अवस्थामा अब उनीहरू राति नसुतुन्, घरमा जाउन्, केही आश्वासन दिउन्, त्यो कुराले केही छुँदैन। दोलखा रासोपा अब उर्लेको अवस्था देखाएको छ। यसले सिङ्गो रासोपालाई ठुलो फाइदा गर्नेवाला छ।
तपाईँहरूले भनिरहनु भएको रविमाथि राज्यले प्रतिशोध साध्यो, प्रतिशोधकै कारण आज रवि लामिछाने कारागारमा चारखालमा हुनुभयो। तर राज्यले किन प्रतिशोध साध्ने? अहिले पनि जनताको अभिमतका हिसाबले ठुला पार्टी, दुवै पार्टी सरकारमा हुनुहुन्छ, कङ्ग्रेस एमाले, उहाँले तपाईँहरूसँग प्रतिशोध साधिरहनु पर्ने, तपाईँका सभापतिलाई प्रतिशोध साध्नुपर्ने अवस्था केही छ? किन यो प्रतिशोध अहिले तपाईँहरू भनिरहनु भएको छ?
यस्तो रहेछ, यो राजनीति कस्तो हुँदो रहेछ भनेदेखि उनीहरूले चलाए त देश राम्रोसँग चलाइदिए भए हामीलाई फरक पर्ने थिएन। देश राम्रोसँग नचलाइदिए बापत, यिनीहरूले देश बिगार्दै बापत हामी त उत्रेको हो नि त। उत्रिँदै गर्दाखेरि एकजना पार्टी सभापति रवि लामिछानेले खोलेको पार्टी सुरुमा त हेर्नुभयो होला, हामीलाई सामान्य रूपमै लिएका थिए यिनीहरूले। एउटाले पार्टी खोले, अलिकजना सकिन्छन् जान्छन्, समस्या छैन। जब हामीले 21 सिट प्राप्त गऱ्यौँ, 21 सिट प्राप्त गरिसके पछाडि एकाएक माहौल हेर्नु, सडकदेखि लिएर सदनसम्मको माहौल हेर्दाखेरि अब त्रसित भयो।
एकाएक
हिजो तपाईँले एउटा अनुभव गर्नुभएको छ कि छैन? हामी रासोपा, म त्यतिखेर रासोपा नहुँदा काङ्ग्रेसमै थिएँ। त्यतिखेरको अवस्थासम्म यो देशमा के के भइरहेको छ, कहाँ कहाँ कतिले के के गरे, कति खाए, किन देशको डेभलपमेन्ट अगाडि बढ्न सकेन भन्ने कुराहरू त्यतिखेरसम्म यो मार्केटमा थाहा थिएन। सायद तपाईँहरूले पनि त्यो इभिडेन्स पाउनु भएको थिएन जस्तो लाग्छ मलाई। पाएको भए तपाईँहरूले लेख्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो। तर जब रासोपा स्थापित भयो नि, यी सबै कुराहरू इतिहासका रासोपा स्थापित भएसकेका कुरा होइनन्, यिनीहरूले पहिला गरेका कुराहरू जब छताछुल्ल मार्केटमा आउन लाग्यो नि, तपाईँहरू लेख्न लाग्नुभयो, के गर्न लाग्नुभयो, यो निकालेको त पार्टी सभापति रवि लामिछानेले नेतृत्व गरेको पार्टीले निकालेका कुरा हुन् नि त।
एकपछि अर्को काण्डै काण्ड
अब हामी सकिने भयो है भन्ने यिनीहरूलाई त्रास सुरु भयो। त्रास सुरु भइसकेपछि तपाईँलाई थाहा छ विपरीत ध्रुव कहिल्यै मिलेको काङ्ग्रेस र कम्युनिस्ट भनेको के हो तपाईँले बुझ्नु भएको छ नि। यी विपरीत ध्रुव मिलेर पनि अब हामीलाई सकाउँछ है, यिनीहरूले चाहिँ अगाडि बढ्छन् भनेर अब प्रतिशोध साधेर रवि लामिछानेलाई नसिद्ध्या त यिनीहरूको त अवस्था राम्रो छैन नि, छैन। अब यिनीहरूले पहिला बुझे रवि लामिछानेलाई सिद्ध्याइदियो भने यो सबै पार्टी सकिन्छ, यिनीहरूले बुझेका थिए। फेरि यिनीहरूले त्यो कुरा पुरा हुन सकेन, झन्झन पार्टी राम्रो भइरहेछ। अब रविलाई मात्रै आक्रमण गरेर केही हुनेवाला छैन, बाँकी रहेकालाई पनि आक्रमण गर्दै जानुपर्छ भन्ने क्रमबद्ध रूपमा आक्रमण गर्न तयारीमा छन्। जति तयारी गरून् त्यसले केही हुनेवाला छैन। ठिक छ, 2 वर्ष मेरा नेतृत्वहरू बस्नुहुन्छ, हामी ग्राउन्डमा त हामी तयार छौँ त अब लड्नको लागि, हामी सबै कुरा लड्न तयार भइसकेका छौँ ग्राउन्डमा। त्यस कारणले मेरा नेतृत्वहरू आक्रमण गर्दै जाउँ, 2 वर्षसम्म मेरा नेतृत्वहरू जेल बस्छन्, दुःख पाउँछन्, के गर्छन्, त्यसपछि त हामीले चलाउने हो। अब हामीले त्यो देखिसकेका छौँ। मेरो जिल्ला जस्तो म मेरो जिल्लामा त विकासको कुरा गर्ने बेलै भएको थिएन कि, जब कि किन थिएन भने यिनीहरूले त जनताको मताधिकारै प्रयोग गर्न दिएको छैन जिल्लामा। त्यही मताधिकारै खोज्न सबैभन्दा ठुलो कुरा छ मेरो जिल्लामा। यसको मतलब मताधिकार खोज्ने भनेको अर्थ हजुरलाई त्यो भोग्नु भएको छैन होला, अरू अरू जिल्लामा त्यस्तो हुँदैन। मेरो जिल्लामा त तिग्रे मुङ्ग्रे बन्दुक खुकुरी देखाएर बुथ लुटिन्छ। बुथ लुटिन्छ भनेको आफ्ना 10-20 जना मात्रै मान्छेहरू बसेर कार्यकर्ता आफ्ना कार्यकर्तालाई मात्रै भोट हाल्न लगाइन्छ भनेको आम सर्वसाधारणले त भोट हाल्न पाएन नि। अब त्यो मताधिकार नै खोज्नुपर्ने सबभन्दा पहिलो काम हाम्रो सुरु भएको छ। अब त्यो मताधिकार खोज्नको लागि म एक्लैको तागत थिएन, हिजो हामी सुरु गरेको 2-4 जनाको तागत थिएन। अब आजको यो तागत देखिसकेपछि अब बल्ल मनमा शान्ति भएको छ। अब जनताको मताधिकार म खोज्न सक्छु, म खोज्छु, म देखाउँछु। मताधिकार खोजेर देखाउँदै गर्दाखेरि रासोपाले दोलखामा जित्छ, जित्छ, कन्फर्म जित्छ।
जित्छ।
अब
जस्तो अब धेरैले के भनिरहनु भएको छ भने रवि लामिछाने अहिले कारागार हुनुहुन्छ, 84सम्म के हुने हो थाहा छैन, उहाँ ननिस्के पछाडि जसरी रासपाको उदय भयो त्यसरी विलय हुन्छ। अघि भन्नुभयो तपाईँले एकाएक 21 सिट आयो, अब ती 21 सिट पनि खोज्नुपर्ने अवस्था आउँछ। हो, त्यस्तो ठ्याक्कै हुन्छ।
यस्तो छ त म राजसभा भए बापत अलि धेरै राजसभाकै कुरा गरौँला, गुणगान गाउँछु होला मैले, स्वाभाविक रूपमा हो।
हो,
तर तपाईँ पत्रकार नभएर एकचोटि आम नागरिक भएर बुझ्दै जानुहोस् त, रविले मात्रै आज पार्टी चल्ने रहेछ र? कस्ता सशक्त नेताहरू हेर्नुहोस् त, संसदमा गरेका भूमिकाहरू त्यो देख्दाखेरि त दङ्ग लाग्छ होला नि तपाईँलाई। पत्रकारको भूमिका छोड्नुहोस्, एकछिन क्यामेरा छोड्नुहोस् र संसदमा गरेका हाम्रा नेताहरूले गरेको भूमिका हेर्नुहोस् न। अब रवि लामिछानेलाई चाहिँ जेलमै राखे भने पनि पार्टी गजबले चल्ने रहेछ है, यिनीहरू स्थापित भए भन्ने त कतै कतै तपाईँलाई पनि मनमा लाग्छ होला नि। त्यही हो यथार्थ। रवि लामिछानेलाई कति ज्याल दुःख दिन सक्छन् सकुन्, कति ज्याल भनेको 2 वर्ष हो, जम्मा 2 वर्ष। 2 वर्षमा त सायद राज्य सत्ता त हाम्रो हातमा पर्छ नि। राज्य सत्ता हाम्रो हातमा पऱ्यो भने अघि पनि मैले माथि भने हामी चाहिँ प्रतिशोध साध्दैनौँ। एमाले हुन पायो, काङ्ग्रेस हुन पायो, तर त्यो भित्र बसेर गलत गर्नेहरूलाई चाहिँ हामी छोड्दैनौँ, प्रतिशोध चाहिँ साध्दैनौँ। उनीहरूलाई प्रमाण छ मात्रै भन्दैनौँ, प्रमाण देखाउँछौँ। तपाईँले गरेका यो प्रमाण हो कि होइन भनेर देखाएर मात्रै उहाँहरूलाई हामी क्लियर गरेर कारवाही गर्छौँ। यो तरिकाले त्यो गर्दैन हामी, तर्साउने लाइनमै छौँ, तर्साउने लाइनमा भइदिएदेखि
भनेको चिर्की चोट देखाएर तर्साउने, हिजो हामीलाई गरेका हौ, 84 दिन डुलाएका हौ, तिमीहरूलाई पनि डुलाउँछु भन्ने,
त्यो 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 अभिव्यक्ति नै हुँदैन हाम्रो। उहाँहरूलाई किन डुलाउने? जो गलत गरेको छ त्यसलाई डुलाउने हो नि। मलाई काङ्ग्रेसप्रति त्यत्रो गुनासो छैन, एमालेप्रति गुनासो छैन, त्यहाँभित्र भएका प्रवृत्तिप्रतिको गुनासो हो नि त। प्रवृत्ति राम्रो भएन नि त, प्रवृत्ति राम्रो चाहियो। प्रवृत्ति राम्रो भइदिए म हिजो चाहिँ म पनि राजनीति काङ्ग्रेसबाट राजनीति गर्दै आएँ, मैले पार्टी छोड्नु पर्थ्यो र कोही नहुँदा त्यत्रो जिल्लामा काङ्ग्रेसी हुँदाखेरि म एकजनाले पार्टी छोड्नु पर्थ्यो, मैले छोडेर के जित्थेँ? म पनि त्यहीँनिर ठुलो पार्टी छ भनेर त्यतै लाग्थ्यो होला नि। प्रवृत्ति राम्रो भएन, प्रवृत्ति सुधार्नुहोस्। गलत गरिसकेकाहरू त सुध्रेर पनि केही हुनेवाला छैन। हाम्रो पन्जामा तपाईँहरू पर्ने नै हो। अब अरू पार्टीमा पनि युवा पुस्ताहरूले नेतृत्व गर्दै हुनुहुन्छ, कोही गर्दै हुनुहुन्छ, तपाईँहरू सही बाटो लाग्नुहोस्। त्यो गर्नुभयो भने तपाईँहरूको भलो हुनेछ। हामी त छोड्दैनौँ गलत गर्नेलाई त, हामी प्रमाण छ मात्रै भन्ने होइन, प्रमाण देखाउँछौँ, हामीसँग छ। हिजो सायद मेरो पार्टी सायद त तपाईँहरूकै फिल्डबाट आएको, उहाँसँग प्रमाण कति छ, यही प्रमाण निकाल्छ भने आज सातो गातो हो नि। त्यस कारणले ती तपाईँहरूसँग प्रमाण हुन्छ कि हुँदैन?
ए प्रमाण निकाल्छौ भनेर
तपाईँहरू पत्रकारिताले त खोज्नुहुन्छ नि त, खोज्ने होइन, खोजेर पत्ता लगाउने होइन।
एभिडेन्सकै आधारमा।
तपाईँ हावा कुरा त लेख्नुहुन्न जस्तो लाग्छ मलाई, होइन? तपाईँहरूले प्रमाणै लिएर त गर्नुहुन्छ। तपाईँसित कति प्रमाण छ त्यहाँमाथि मेरो पार्टी सभापति त हिजो त्यत्रो मिडिया जगतमा आज कोही कोही पत्रकारहरूले भनेको सुन्छु, रवि लामिछानेले पत्रकारितामा छलाङ मार्दै बापत आज हामीले पनि बोल्ने हिम्मत गरेका छौँ भनेर कोही कोही पत्रकारहरूले भनेको सुन्छु म। तपाईँले भनेको सुनेको छैन, अब अरूसँग भन्नुहुन्छ होला, तर मसँग निकटतम कोही कोही साथीहरू हुन्छन्, के हुन्छन्, उनीहरूले भनेका सुनेको छु। पत्रकार रवि लामिछानेले गर्दाखेरि हामीले बोल्ने तागत बनाएका छौँ र इतिहासमा पत्रकार रविले गरेका कुराहरूमा प्रमाण बिनाका कहिले पनि गरेको पनि देखेका छैनौँ हामीले। तिनै प्रमाण हामीलाई यथेष्ट हुनेछ भोलिका दिनलाई।
भनेको 84 के हुन्छ? 84 घन्टीमय बन्ने अवस्था देखिन्छ। तपाईँहरूको विश्लेषण मात्रै हो कि यो अहिले हस्ताक्षर अभियानले केही ऊर्जा पनि दिएको छ, यो भोटका रूपमा पनि परिणत हुन्छ?
यो हस्ताक्षर अभियानले त हामीलाई धेरैवटा नाफा गर्छ। पार्टी सभापतिले जेलभित्र बसेर कस्तो राम्रो दिमाग चलाइदिनु भयो भने, हस्ताक्षर अभियान भयो भने हामीलाई माया गर्ने एउटा जनमत पनि हामीसँग सङ्ग्रह हो, जनमत सङ्ग्रह पनि हो। यो हाम्रो तागत कति छ यो देखाउने कुरा पनि हो। र यो बिकाउ न्यायालयलाई एउटा च्यालेन्ज, नागरिक त खुसी रहे, न्यायालयले गरेको निर्णयप्रति चाहिँ नागरिक खुसी भएनन् भने न्यायालयभन्दा नागरिक माथि हुन्छन् नि, त्यो कुरा न्यायालयले महसुस गर्ला भनेर हामीले हस्ताक्षर सङ्कलन गरेका छौँ। हामीसित भोलि मैले जुन जिल्लामा चुनाव लड्नु अर्थात् मेरो पार्टीले चुनाव लड्दै गर्दाखेरि जिल्लाका सबै धेरै जसोको हामीसँग सम्पर्क नम्बर छ, त्यसले मलाई काम गर्ने भयो। मेरो पार्टीप्रति आस्था देखाउने नागरिक कति हुनुहुन्छ भने त मसित अब जानकारी भयो नि, मसित डाटा भयो नि। हिजो त कसैको नम्बर, मेरो फ्यामिलीको नम्बर थियो र म व्यवसाय भएको कारणले व्यवसायिक नम्बर थियो। आज त जिल्लाका राजसभाका शुभचिन्तकको सबैको नम्बर छ। भोलि वान बाई वान सम्पर्क गर्न सक्छु म। कति राम्रो नाफा भएको छ हस्ताक्षर अभियानले। अनेक थरीले अनेक तरिकाले कुरा गर्न सक्छन्, त्यसले समय छैन। कुरा गर्ने ठाउँहरू छन् नि त, किनभने हाम्रा प्रतिपक्षीहरू भन्छौँ हामी, ग्राउन्डका हाम्रा प्रतिपक्षहरूले हाम्रो विषयमा प्रतिवाद त गर्नै पर्ला उनीहरू पनि बच्नको लागि, तर प्रतिवाद कतिखेरसम्म टिक्छ भन्ने कुरा त जब हाम्रो हातमा राज्य सत्ता पर्ला त्यस पछाडि त टिक्नेवाला छैन नि। हामी त्यही प्रतीक्षामा छौँ, लागिरहेका छौँ, हामी छोड्दैनौँ। छोड्ने भइदिएदेखि जिल्लामा त्यत्रो पार्टी छोडेर म आउँदैन थिएँ होला, त्यही पार्टीमा आज धक्का पुर्याएको छु। हेर्नुभयो होला नि कतिजना पार्टी प्रवेश गरे आज मेरो जिल्लाको माहौल हेर्नुभयो होला नि। त्यस कारणले गर्दा सम्भावना त रहेछ त, नभएको होइन त। कहाँबाट सम्भावना देखिने? हिजो कोही थिएन, आज हेर्दाखेरि त अब सम्भावना मैले देखेँ। म एकदमै आशावादी छु। मेरो आशा र मेरो पार्टीको आशा पुरा हुनेछ र मेरो पार्टीप्रति गरेको नागरिकको आशा हामी पुरा गर्नेछौँ।